जनसङ्ख्या पनि 3 लाखभन्दा माथि चाहिँ नेपाली त्यहाँ चाहिँ हुनुहुन्छ र तीमध्ये कति जतिलाई चाहिँ अब त्यो केही त घरजम अब राम्रै व्यवस्था गरेर कम्पनीमा काम गर्ने पुरानो मान्छेहरूलाई त त्यस्तो गाह्रो नभएको होला। जस्तो तपाईँले भने जस्तै होटलमा रेस्टुरेन्टहरूमा त्यसरी काम गर्ने मजदुरहरूको सङ्ख्या चाहिँ कति जति होला? निकै अप्ठ्यारो परेको सङ्ख्या।
निकै अप्ठ्यारो। अहिलेसम्म त अब त्यही 500-700 जतिको हामीलाई पनि फोन आइसकेको छ भनेपछि त्योभन्दा माथि पनि कति छन् कति छन्।
त्यो सम्पर्कमै जोडिएको सङ्ख्या त्यति हो।
र अहिले भन्दा पनि यदि लकडाउन अहिले भन्दा पनि अब यदि लकडाउन पर्छ भने अब मान्छेको जो रासन बचेको थियो, केही छोडेको थियो, जो साहुले होटलमा पस्न दिएर रासन सबै सिद्धिन छ र साहुहरू सबै सम्पर्कविहीन छन्। अबको स्थिति निकै
साहहरू सम्पर्कमा छैनन्। अब त्यस्तो स्थितिमा कसरी तपाईँहरूको उद्धार भइदियो भने चाहिँ सहज हुन्थ्यो?
अबको स्थिति
चल्ने गर्दछ बीच दुःख सुखका सङ्घर्ष हो जीवन, आकाङ्क्षा घटना नयाँ चरणको उत्कर्ष हो जीवन। आफै कोर्नु छ कर्मका पथहरू वा भाग्यको लेखन, मान्छे चेतन प्राण सृष्टिभरमा उत्कृष्ट हो जीवन। पीडाका बहबीच सङ्कटहरू झन कष्ट थप्दै रहे, आशा मिश्रित कोपिला समयले फुल्दै र झर्दै गए। पर्खी जीवनका सुस्वाग घडी माधुर्यताको पल, पीडामा पनि हर्ष सम्झन पुगी हाँसिरहे केवल। हाँसे हाँस्दछ साथमा जगत यो, रोए झनै हाँस्दछन्, बाँच्छन् कर्म रुवाउने न त रुने, सत्कर्म नै बाँच्दछन्। सोही कारण काव्य धारण गरी हाँस्ने बन्यो योजना, पाऊ हार्दिक साथ भाव पहिरी माया र सद्भावना। पाऊ हार्दिक साथ भाव पहरी माया र सद्भावना। कवि तीर्थराज भट्टजीको यो कविताबाट आजको कार्यक्रमको सुरुवात गरे। आदरणीय श्रोता नमस्कार, यो हो कार्यक्रम नागरिक सवाल अनि म प्रस्तोता नारायण औस्ती र प्रविधिमा साथ दिँदै हुनुहुन्छ आरडी राणाजी, नवीन सदा शङ्करजी। र यहाँहरूले 7:30 देखि 9 बजेसम्म हाम्रो यो कार्यक्रमलाई सुन्नुहुन्छ र यस कार्यक्रममा हामीले परदेशमा बस्नुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू, खास गरेर सुदूरपश्चिमेली दाजुभाइसँग हामीले कुराकानी गरिराखेका छौँ। भारतमा रहनुभएका, विभिन्न राज्यमा रहनुभएका नेपालीहरूसँग पनि त्यहाँ रहेका नेपालीहरूको स्थिति के रहेको छ, सङ्क्रमणको अवस्था, गाह्रा सारा अप्ठ्याराहरूका बारेमा पनि हामी सुन्ने र सुनाइराखेका छौँ। आफन्तजनहरू र त्यहाँको अवस्थाको बारेमा पनि अवगत गराइराखेका छौँ हामी। यसै गरी तेस्रो मुलुक भारत पछि तेस्रो मुलुक खाडी राष्ट्रमा गएर मजदुरको रूपमा काम गरिराखेका नेपाली दाजुभाइहरूसँग पनि हामीले कुराकानी गरिराखेका छौँ। उहाँहरूको रविवारलाई तपाईँहरूसम्म पुर्याउने प्रयास गरिराखेका छौँ नागरिक सवालको माध्यमबाट। त्यसपछि हामीले धनगढी उपमहानगरपालिका मात्रै होइन, हामीलाई सुन्नुहुने सम्पूर्ण श्रोताहरूका जिज्ञासा, प्रश्नहरू, फरक मतहरू, सुझावहरू के रहेका छन्। यो कोरोना भाइरसको सङ्क्रमणले विश्व सन्त्रस्त भएको छ, 1 लाखभन्दा बढीको निधन भएको छ। आदरणीय श्रोता, यो दुःखद घडीमा हामीले अब यसलाई कोरोनाको सन्त्रासबाट बच्नको लागि लकडाउनलाई पूर्ण रूपमा पालना गर्नुपर्ने हुन्छ र सरकारले त्यो जुन निर्देशन दिएको छ त्यसलाई हामीले पालना गर्ने, सामाजिक यो चाहिँ सामूहिक एकता, सामाजिक एकताको भाव विकास गर्नुपर्ने र भौतिक दूरी कायम गर्नुपर्ने यो अवस्था छ। यसलाई हामीले पूर्ण रूपमा पालना गरौँ। साबुन पानीले नियमित हात धुने प्रक्रियाबाट पनि कोरोना भाइरसको सङ्क्रमण हुँदैन भनेर भनिएको छ। विदेशबाट आउनुभएको छ भने अनिवार्य 21 दिन क्वारेन्टिनमा बस्ने जुन सरकारको अनुरोध छ त्यसलाई पालना गरिदिनु होला भनेर भन्दछु। यद्यपि विदेशमा खास गरेर भारतमा निकै गाह्रो अप्ठ्यारो स्थितिमा छन् भनेर कुराहरू आइराखेका छन्। सीमानाकामा पनि त्यस्तै अवस्था रहेको छ। उहाँहरूको उद्धार गर्नको लागि सरकारको ध्यानाकर्षण होस् भनेर अनुरोध गर्दछौँ। र त्यसपछि हामी 1 घन्टा जति श्रोताहरूको फोन कल लिनेछु। मैले भारतमा रहनुभएका केही मित्रहरूसँग सम्पर्क गर्ने प्रयास गरिराखेको छु। मैले मेसेन्जर कलमा उहाँहरूसँग कुराकानी गर्नेछु।
सुरज प्रकाश ओझा हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नेछु। गणेश बोहरा हुनुहुन्छ कुवेतमा, उहाँसँग कुराकानी गर्नेछु। अमर ऐर अहमदाबाद गुजरातमा हुनुहुन्छ, उहाँसँग मैले कुराकानी गर्नेछु र यो कुराकानीको प्रयास गरिराखेको छु। मैले कल गरिराखेको छु आदरणीय श्रोता, त्यसपछि यहाँहरूका कल लिनेछु। 091410216 को लाइन यहाँहरूका लागि खुला हुनेछ। 8 बजेदेखि 9 बजे 1 घन्टासम्म हामी तपाईँहरूका गुनासाहरू सुन्ने र सुनाउने, सम्बन्धित पक्षलाई सुन्ने र सुनाउने प्रयास गर्नेछौँ। त्यसका लागि हामीलाई फोन कल गरिदिनु होला। सुरुमा म विदेशमा रहनुभएका नेपाली दाजुभाइहरूसँग कुराकानी गर्ने प्रयास गर्दैछु। म मेसेन्जर कलमा उहाँहरूलाई जोड्ने प्रयास गर्दैछु र सुरज प्रकाश ओझाजी हामीसँग जोडिनु भएको छ। सुरजजी, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ, नमस्कार।
धन्यवाद सर, नमस्कार सर।
सुरज प्रकाश ओझाजी हुनुहुन्छ महाराष्ट्र मुम्बईबाट र यता चाहिँ आदर्श गाउँपालिका डोटीको स्थानीय हुनुहुन्छ, उहाँसँग म कुराकानी गर्दैछु। सुरजजी, के छ महाराष्ट्र मुम्बईको सबभन्दा बढी सङ्क्रमण भएको छ भनेर त्यहाँ चाहिँ समाचारहरू आएको छ। नेपाली समुदायमा पनि सङ्क्रमण भएको छ एउटा परिवारमा भन्ने छ, के छ स्थिति?
हजुर, त्यो सत्य हो। सबैभन्दा अब भारतभरि नै जति सङ्क्रमित छन् तीमध्ये सबैभन्दा महाराष्ट्रमै छ र अवश्य महाराष्ट्रमा नेपालीको सङ्ख्या पनि सबैभन्दा बढी नै छ अरू ठाउँभन्दा। अहिलेलाई नेपाली हाम्रो एक अछाम निवासी हाम्रै चेतमान दाईको परिवार चाहिँ सङ्क्रमित छ भन्ने खबर आएको छ र अब अवस्थामा चाहिँ अलिअलि सुधार पनि छ भन्ने खबर चाहिँ सुनेको थिएँ।
परिवारका सबै सदस्यहरू कति 6 जना सदस्यहरूमा सङ्क्रमण छ भन्ने खबरहरू आएको थियो, त्यस्तै हो?
हजुर, सबैमा सङ्क्रमित छ र सबै अलिअलि सुधार भएको छ भनेर अस्ति मात्रै हाम्रै महाराष्ट्रका वरिष्ठ सल्लाहकारले उहाँसँग फोन वार्ता गरेको रहेछ। त्यसैले अलिअलि सुधार चाहिँ भएको छ, तर उहाँ परिवार सङ्क्रमित छ, अरू नेपाली
बाँकी अन्य नेपालीको कुरा गर्दाखेरि, सुदूरपश्चिमेलीहरूको कुरा गर्दाखेरि महाराष्ट्रमा अरूमा चाहिँ सङ्क्रमण देखा परेको स्थिति चाहिँ होइन, के छ?
अहिलेसम्म त्यस्तो छैन सर, सङ्क्रमित चाहिँ छैन भनौँ।
कति जति चाहिँ होलान्, जस्तो तपाईँकै क्षेत्रमा पनि काम गर्ने नेपालीहरू त थुप्रै महाराष्ट्रमा धेरै हुन्छन् भन्ने छ, तपाईँहरूले आकलन गरेको केही चाहिँ सङ्ख्या भन्न सकिने स्थिति छ, यति जति हुनुहुन्छ भनेर?
एक्ज्याक्टली भन्न त धेरै मुस्किल छ महाराष्ट्रमा, किनभने सबैभन्दा बढी महाराष्ट्रमा नै छ। अब त्यही हो, 3 लाखभन्दा माथि नै होलान् महाराष्ट्रमा जति म अन्दाजा लगाउँदा, त्योभन्दा होलान् महाराष्ट्रमा।
तपाईँहरूको संवाद त सामाजिक सञ्जालबाट, फोनबाट भइराखेको होला। स्थिति चाहिँ दयनीय छ, खान बस्नकै पनि समस्या छ भन्ने कुराहरू पनि आएको छ, के छ स्थिति?
धेरै नै समस्या छ। यदि अब अस्तिदेखि नै धेरै ठाउँमा खाना बस्नको समस्या, जस्तै सानोतिनो होटलबाट काम छुटेकालाई बस्ने ठाउँ पाए पनि खाने व्यवस्था चाहिँ धेरै जस्तोलाई गरिरहेको छैन। सक्दो सहयोग हामीहरूले सबैले सक्दो गरेका छौँ, तर चाहेर पनि धेरै ठाउँमा सहयोग गर्न सकिराखेका छैन। कतिलाई हामीले तिनीहरूलाई रासनको दोकानमा पठाएर भिडियो कलद्वारा यताबाट अनलाइन पेमेन्ट गराएर पनि सके जतिको गरिराखेका छौँ। सबैसँग कुराहरू लागेका छन्, तर यो हामीहरूको बसले हुने या सबैलाई खाना खुवाउन सक्ने वस्तु अहिलेलाई छैन। यसमा सरकारको नै ध्यान आकर्षण गराउन चाहन्छु, किनभने यदि लकडाउन पर्छ भने भोकमारीको समस्या, कोरोनाको थाहा छैन, भोकमारीको समस्या चाहिँ पक्कै छ महाराष्ट्रमा। हामीलाई धेरै समस्या छ,
जनसङ्ख्या पनि 3 लाखभन्दा माथि चाहिँ नेपाली त्यहाँ चाहिँ हुनुहुन्छ र तीमध्ये कति जतिलाई चाहिँ अब त्यो केही त घरजम अब राम्रै व्यवस्था गरेर कम्पनीमा काम गर्ने पुरानो मान्छेहरूलाई त त्यस्तो गाह्रो नभएको होला। जस्तो तपाईँले भने जस्तै होटलमा, रेस्टुरेन्टहरूमा त्यसरी काम गर्ने मजदुरहरूको सङ्ख्या चाहिँ कति जति होला? निकै अप्ठ्यारो परेको सङ्ख्या।
निकै अप्ठ्यारो। अहिलेसम्म त अब त्यही 500-700 जतिको हामीलाई पनि फोन आइसकेको छ भनेपछि त्योभन्दा माथि पनि कति छन् कति छन्।
त्यो सम्पर्कमै जोडिएको सङ्ख्या त्यति हो।
र अहिले भन्दा यदि लकडाउन अहिले भन्दा पनि अब यदि लकडाउन पर्छ भने अब मान्छेको जो रासन बचेको थियो, केही छोडेको थियो, जो साहुले होटलमा पस्न दिएर रासन सबै सिद्धिन छ र साहुहरू सबै सम्पर्कविहीन छन्। अबको स्थिति निकै
शाहहरू सम्पर्कमा छैनन्। अब त्यस्तो स्थितिमा कसरी तपाईँहरूको उद्धार भइदियो भने चाहिँ सहज हुन्थ्यो जस्तो लाग्छ?
अबको स्थिति हामीलाई कमसेकम अब सरकारहरूलाई थाहा होला कि राजदूतावासले फोन उठाउँदैन भन्ने पटक पटक सबैले पोस्ट गरेका छन् र त्यो कुरा सत्य पनि छ, सबैलाई थाहा भएको कुरा होला। हामीलाई कमसेकम सरकारले यदि गर्न सक्छ, केही गर्न चाहन्छ भने कमसेकम हाम्रो फोन उठोस्, एउटा हेल्पलाइन नम्बर होस्, हामीलाई कि हामीलाई कमसेकम राहत पाइने, कसरी पाइने, हामीले रासन कहाँबाट खाने, भोकै मर्न दुई देशबिचको सम्बन्ध भयो, सम्पर्क भएको छ, हामीले त्यो भएको छ भन्न त हामीले सुनेका छौँ, तर त्यो कार्यान्वयनमा आउनु पऱ्यो भने हाम्रो पेटमा खाना चाहियो। हामीलाई त्यो सम्बन्ध सम्पर्कहरू ती कागजमा हस्ताक्षर भएर त हामीलाई पुग्दैन, हामीलाई खाना चाहियो। आखिर यहाँ भोकमारीले भोकले मर्छ भने त्यो सम्बन्धमा को सरकारले
नुन तेल दाल चामल मात्रै भए पनि भइहाल्थ्यो भन्ने हो यहाँहरूको।
एकदमै हामीलाई दाल चामल मात्रै भए पनि पुग्नु पर्यो। नेपाली कुन अवस्थामा छन् त्यो त सरकारले जान्नु पर्यो, त्यो त राजदूतावासले थाहा जान्ने हो नि, कुन ठाउँमा कस्तो अवस्थामा छन् नेपालीहरू, मरुन् बाँचुन् त्यसरी छोडिदिएका छन्, न नेपाल आउन दिएका छन् न यता मर्न वास्तवमा नि मतलब छैन। अब त्यो त अलि एकदमै नभएको कुरा हो। त्यसरी त अब कसरी र हामीलाई कमसेकम एउटा सान्त्वना दिने, नेपालबाट सरकारले पनि कमसेकम सान्त्वना दियोस्, तपाईँहरूलाई हामी ल्याउनेछौँ या तपाईँहरूको यहाँ यस्तो व्यवस्था गर्नेछौँ, तपाईँहरू चिन्ता नगर्नुहोस्, एउटा सान्त्वना पनि छैन हामीमा, कुनै किसिमको केही छैन।
अब यो चाहिँ जस्तो लकडाउनै खुल्यो भनेपछि अब भारतमा नबस्ने, जे छ त्यही बारी खनेर पनि आफ्नै घरमा बस्नुपर्छ भन्ने किसिमको भावनाहरू पनि मुखरित भएको छ त्यहाँको चाहिँ नेपाली समुदायमा, के भन्नुहुन्छ?
हामीहरूले कसरी एकदमै सर, यदि लकडाउन खुल्छ भने नेपालमा तपाईँको सिमानाका खुलोस् नखुलोस् यहाँबाट सबै आइहाल्ने हजारौँको स्थितिमा। यसले म नेपालको सरकारलाई पनि भन्छु कि त्यहाँ राख्ने क्वारेन्टाइन वगेरा सबै कुराहरू व्यवस्था गरियोस्, किन अलपत्र फेरि त्यहाँ आएर
क्वारेन्टिनको खोल्ने बित्तिकै आउँछन्, क्वारेन्टिनको त्यति बेलासम्म व्यवस्था गर्नुहोस् भनेर आग्रह गर्न चाहनुहुन्छ यहाँले।
एकदमै म आग्रह गर्न चाहन्छु क्वारेन्टाइन पनि अलि व्यवस्थित होस्, किनभने अहिलेको स्थिति जस्तो कि पहिला जस्तो हुनेवाला छैन। पहिला क्वारेन्टाइनमा जस्तो राख्यो जे राखे पनि अहिले चाहिँ उचित दूरी भएको अनेक कुराहरूमा ध्यान दिएर राख्नुपर्ने छ, किनभने अहिलेको अवस्था भारतको अवस्था देखेकै छ, सबै जानेकै छ होइन। त्यसैले पहिलेको त अब क्वारेन्टाइनको बारेमा धेरै सुनिएको छ, त्यस्तो नहोस् र राख्न लागि पहल गरियोस्। त्यो आए पनि अस्ति झारसोलामा छोडे जस्तो छोडौँला भनेर नसोच्दा हुन्छ, किनभने अब आयो भने लाखौँको आउने हुन्, तिनीहरूलाई रोक्न अलि अप्ठ्यारो होला, अनि रोक्न नि सकिएला, अनि तपाईँहरूको तिनीहरू जहाँबाट पनि घुस्ने प्रयास गर्ने, अनि जसै पनि ज्यान बचाउने कोसिस गर्ने, अनि देशमा पनि त्यस्तो समस्या आउन सक्छ। त्यसैले क्वारेन्टाइनको व्यवस्था गरियोस् र नेपालीलाई आउने वातावरण मिलायोस्, या यता खानाको लागि कमसेकम खानाको व्यवस्था मिलाइयोस्, या उनीहरूलाई केही न केही सान्त्वना दियोस्, स्वास्थ्य बिमा गराइयोस्, केही न केही त हुनु पर्यो, केही न केही त बारेमा सोचिराखेका छैनन्।
हवस् हवस्, सुरज प्रकाश ओझाजी महत्त्वपूर्ण सुझाव दिनुभएको छ।
अब
यी सुझावहरूलाई सरकारले, स्थानीय सरकार, प्रदेश सरकारले चाहिँ सुनुन्, सम्बन्धित पक्षले यसलाई सुनेर सम्बोधन गर्ने हर सम्भव प्रयास गरून्। तपाईँहरू पनि सुरक्षित बस्ने प्रयास गर्नुहोला, सङ्क्रमणबाट बच्नुहोला। जुन परिवारमा सङ्क्रमण भएको छ त्यो परिवारको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ। समय दिनुभयो, धन्यवाद यसका लागि।
धेरै धेरै धन्यवाद।
र हामी निरन्तर रूपमा यसरी भारतमा रहनुभएका विभिन्न व्यक्तित्वहरूसँग, विभिन्न राज्यमा रहनुभएका व्यक्तिहरूसँग हामी सम्पर्क गर्नेछौँ। आदरणीय श्रोता, यसपछि म गुजराततर्फ लाग्न चाहन्छु। गुजरातमा पनि मैले सम्पर्क गरेर व्यक्ति चाहिँ उहाँ अहिले अलि गाह्रो भइराखेको छ, मलाई अनलाइनमा देखिराखेको छैन। मैले कुवेतमा रहनुभएका भाइ हुनुहुन्छ एकजना, गणेशजीसँग कुराकानी गर्ने प्रयास गरिराखेको छु। गणेश बोहरा चाहिँ बित्थरचिड गाउँपालिका वार्ड नम्बर 1 बझाङका स्थानीय हुनुहुन्छ। सुरज प्रकाश ओझा डोटीका हुनुहुन्थ्यो र उहाँ कुवेतमा कार्यरत हुनुहुन्छ। कुवेतमा रहेका नेपालीहरूको स्थिति के रहेको छ, हामी खाडी राष्ट्रमा भएका नेपालीहरूसँग पनि कुराकानी गर्नेछौँ र त्यसपछि हामीले श्रोताहरूका टेलिफोन कल लिनेछौँ। उहाँसँग मैले, गणेशजीसँग मैले यो सम्पर्क गरिराखेको छु। आदरणीय श्रोता, यो मोबाइलमा त हुँदैन, उहाँ हामीसँग जोडिसक्नु भएको छ मेसेन्जर कलमा। गणेशजी, नागरिक सवालमा यहाँलाई हार्दिक स्वागत छ, नमस्कार।
हजुर नमस्ते, अनि हजुरलाई धेरै धेरै धन्यवाद सर।
आराम हुनुहुन्छ?
हजुर म एकदमै आरामै छु सर।
अन्य नेपाली समुदायहरूको कुवेतको कुरा गर्दाखेरि तपाईँ कुवेतमा कार्यरत हुनुहुन्छ, कति वर्ष भयो तपाईँलाई त्यहाँ?
ए मलाई त यहाँ आएको नि धेरै भएको छैन, त्यही 3 महिना जति हुन लाग्छ मलाई त, भर्खरै आएको।
3 महिनाको स्थितिमा नेपाली समुदायहरूसँग सम्पर्क त स्थापित भएको होला पक्कै पनि, आपसमा कुराकानी पनि भएको होला। लकडाउन छ कुवेत पनि, होइन?
हजुर यता नि अब लकडाउन नै छ छन त, तर अब यहाँ नेपाल जस्तो अब 24 घन्टा लकडाउन भएको त अवस्था छैन। यहाँ बिहान अब त्यही 6 बजेदेखि साँझ 5 बजेसम्म सबै यहाँ खुल्ला नै हुन्छ होइन, बजारहरू यताउति अब बाहिर आवत जावत गर्न त्यस्तो गाह्रो केही पनि छैन। त्यसपछि साँझ 5 बजेदेखि फेरि बिहान 6 बजेसम्म लकडाउन हुन्छ, रातिको समयमा पुरै बन्द हुन्छ। अहिले अब त्यसरी नै दिउँसो
किनभने रातिको समयमा बढी मुभमेन्ट हुन्थ्यो कुवेतमा, त्यही भएर त्यस्तो गरेको हो।
र एकदमै यता अब रातिको समयमा अब धेरै जसो यता अब काम पनि राति नै हुन्छ, यता सबै कुरा रातिमा बढी आवाज पनि
दिउँसो गर्मी हुने, आवत जावत कम हुने भएर त्यस्तो गरे हो कुवेत सरकारले।
हजुर, अब त्यो एउटा त्यो पनि हो भन्नुपर्छ होइन। अब राति अब यता काम पनि धेरै हुन्थ्यो होइन, रातिमा अब सबै कुरा हुने भएको हुनाले राति बन्द गरेर दिउँसो अलिकति खानाको लागि यताउति सबै गर्नको लागि खुल्ला गरेको छ।
कुवेतमा नेपाली जनसमुदाय कतिको छ, सुदूरपश्चिमेली समुदाय कतिको जति छ, यहाँलाई चाहिँ केही थाहा छ त्यसको बारेमा?
मलाई अब ठ्याक्कै यति हो भनेर म नेपाल के अरे सुदूरपश्चिमका छौँ भन्न त सक्दिनँ, तर अब यताउति हेर्दाखेरि नेपालीहरू त समथिङ अब 1 लाखको हाराहारीमा छन् भन्ने त त्यो खबर आएको छ होइन, त्यति नै होला। सुदूरपश्चिमको त अब ठ्याक्कै कति छ भन्ने त मलाई ठ्याक्कै थाहा भएन अहिलेको अवस्था।
1 लाख जति नेपालीहरू त्यहाँ होलान् भन्ने आकलन गरिएको छ। तपाईँहरूका बिचमा पनि अब अन्य व्यक्तिहरूका बिचमा पनि सम्पर्क सूत्र, सामाजिक सञ्जाल, फोनहरूबाट हुन्छ होला।
हजुर हजुर, एकदमै।
अनि यो सङ्क्रमणको स्थिति कुवेतमा नेपालीहरू कसैलाई त्यस्तो भएको चाहिँ अहिलेसम्म आएको छ? न्युजहरू हेर्नुहुन्छ, पढ्नुहुन्छ?
हजुर, अब अहिलेसम्म हेर्ने दुईजनामा कोरोना सङ्क्रमण परेको छ भन्ने न्युजहरू सुन्नमा आएको छ। अब तिनीहरू अब कुन कुन ठाउँको हो, कहाँको भनेर हामीले यो चाहिँ किन त्यो खुलाइएको छैन, तर दुईजनासम्म यता सङ्क्रमित भएको छ भन्ने सुन्नमा आएको छ।
त्यो खुलाइएको छैन।
अस्ति मात्रै 2 दिन अगाडि मात्रै फेरि एउटा नयाँ त्यसमा 83 केस फेला परेका थिए नयाँ, त्यसमा कति त्यसमा 50 कि कति एउटा इन्डियन अनि एउटा नेपाली एउटा फिलिपिन त्यसरी पनि आएको थियो। त्यसमा नि एउटा नेपालीको नाम लेखेको थियो, सायद त्यो लगाएर 3सम्म हुनुपर्छ।
भनेपछि अहिलेसम्म हेर्दाखेरि 3 जनामा छ भन्न मिल्छ।
हजुर, त्यो न्युज सुन्नुभन्दा पहिला दुईजना भन्ने आएको थियो होइन, त्यो दुईजना त सायद यता राजदूतावासले पनि विज्ञप्ति नै जारी गरेर त्यसमा खुलाइएको थियो। अनि ठ्याक्कै ती मात्रै त्यो एउटा नयाँ देखेको थिएँ, सायद 3जना हुनुपर्छ भन्ने मेरो आकलन हो।
सङ्क्रमणको स्थिति चाहिँ के छ कुवेतमा? एकदमै स्लो हो कि तीव्र गतिमा अन्य युरोपियन राष्ट्रहरूमा जस्तै भइराखेको हो, के छ?
यहाँको अवस्था ठ्याक्कै भन्नुपर्दाखेरि योभन्दा पहिला त एक हप्ताभन्दा पहिला त त्यस्तो तीव्र रूपमा केही पनि फैलिएको थिएन, दिनको 10, 12, 20 जति नयाँ केस आइरहेको थियो, त्यो गरेर लगभग 250 जति मात्रै भएको थियो। र यो एक हप्ताको अन्तरमा हेर्ने हो भने त 81 फैलिरहेछ, दिनकै 100, 150सम्म नि आइरहेछ। हिजो मात्रै 85 केस नयाँ फेला परेको थियो, अस्ति मात्रै 100 फेला परेको थियो। एक हप्ताको अन्तरालमा लगभग 500को हाराहारीमा नयाँ केस आइरहेछन्। यो टोटल मिलाएर 900।
निधन हुनेहरूको चाहिँ स्थिति के छ त्यहाँ? त्यही अनुरूप भइराखेको छ अथवा अहिलेसम्म नभएको हो, के छ?
अब भन्ने हो भने अब निधनको उसमा त पर्सेन्टेजमा हेर्ने हो भने त 0% नै हो लगभग, सबैजना यता लगभग कन्ट्रोलमा नै छ। अस्ति एकजना इन्डियन त्यसमा हार्ट एट्याक भएर मरेको थियो, तर त्यो खासमा कोरोनाले सङ्क्रमित होइन, त्यसो भएको हुनाले त्यहाँ के अरे त्यसकै उसमा हार्ट एट्याक भएर मरेकोले त्यसलाई नै यसमै कोरोनाले मरेको भनेर उल्लेखित गरेको थियो गर्न त, तर त्यो उल्लेखित गर्नुभन्दा पहिला अब के गर्ने कसो गर्ने भन्ने निर्णयमा थिए, पछि त्यसलाई नै कोरोना सङ्क्रमित चाहिँ मऱ्यो भन्ने त्यसमा खुलाइएको हो। तर खासमा त त्यो पनि कोरोनाले मरेको होइन भन्ने छ। अब त्यसो भएको हुनाले 950को हाराहारीमा अहिलेसम्म केस जम्मा आएका छन्। त्यसमा अब मरेका त छैनन्, तर एकजना त्यसमा मरेको खुलाइएको छ। अब त्यही हो, एकजना मरेको भन्दा नि हुन्छ।
गणेशजी, अनि तपाईँहरू चाहिँ कसरी बसिराख्नु भएको छ? कम्पनीमा काम गर्ने यो चाहिँ मजदुरहरू, विदेशी मजदुरहरूलाई गर्ने व्यवहारहरू कस्तो रहेको छ कुवेतको?
अब विदेशी कामदारलाई गर्ने व्यवहार अब ठिकै छ। अब हामी त अब अहिले सबै कम्पनी बन्द छ, काम पनि बन्द नै छ, हामी रुममै बसिरहेछौँ होइन। बाहिर अब त्यही अत्यावश्यक सामानहरू किन्नको लागि बाहिर जान्छौँ, अरू त्यसको अलावा बाहिर जाँदैनौँ, रुममै बसिरहेछौँ। अब ठिकै छ, कम्पनीले हामीहरूलाई त व्यवस्था राम्रै गरेको छ। अब यताउति सबै खानेकुराहरू छँदैछ होइन।
यो आधारभूत तलब तपाईँहरूलाई बेसिक स्यालेरी दिने भन्ने कुरा पनि भनेको छ।
अब हजुर, अब त्यो लगभग यता अब मार्च 12 देखि नै बन्द हो होइन। अब लगभग 1.5 महिना हुन लाग्यो। अघिल्लो महिनाको तलब त हामीले एक महिनाको स्यालेरी त पुर्याइदिएको थियो बेसिक स्यालेरी। अब यो महिनाको पनि अब सरकारले त यहाँ अस्ति नै त्यो विज्ञप्ति जारी गरेर नै भनिसकेका हो, कम्पनीहरूले कामदारलाई मर्कामा नपारुन् भनेर बेसिक स्यालेरी दिनै पर्ने भन्ने नियम अस्ति नै सरकारले गरिसकेका हो। सायद अब यहाँ अब नेपाल जस्तो अरू देश जस्तो यहाँ यता भ्रष्टाचार हुँदैन खासै गल्फतिर, त्यो भएको हुनाले आशा छ कम्पनीले बेसिक स्यालेरी दिन्छ भन्ने।
गणेशजी, जस्तो अप्ठ्यारो त्यस्तो समस्या परेको स्थितिमा कम्पनी नियमित रूपमा तपाईँहरूको सम्पर्कमा हुन्छ र के भइराखेको छ भन्ने कुराको सूचना पनि नियमित रूपमा तपाईँहरूलाई दिइराखेको हुन्छ कम्पनीले?
एकदमै सर, एकदमै त्यो त एकदमै राम्रो छ यो कम्पनीको व्यवस्था होइन। अब सधैँ हामीलाई सम्पर्क गरिरहेकै हुन्छ होइन। सामान्य रुगाखोकीदेखि लिएर टाउको दुख्ने समस्या पनि छ भने तुरुन्तै सम्पर्क गर, लुकाएर नबस। यदि कोही साथीहरूलाई पनि छ भने चाँडोभन्दा चाँडो हामीहरूलाई खबर गर, त्यसको लागि हामी सदैव तपाईँहरूको सेवामा समर्पित छौँ भन्ने तरिकाले हामीसँग सधैँ सम्पर्कमै हुन्छ। त्यस्तो केही पनि गाह्रो छैन अहिलेसम्म त हामीहरूलाई, त्यो ख्याल एकदमै गरिरहेको छ भन्नुपर्छ।
समग्रमा भन्नुपर्दा कुवेतमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मार्का छैन, त्यहाँ बेसिक स्यालेरी पाउने, त्यसपछि घरभित्रै बसेर सुरक्षित महसुस हुने अवस्था पनि निर्माण गरिएको छ। खान बस्न लाउनको त्यस्तो कठिनाई छैन भनेर भन्दा हुन्छ।
हजुर, अब समग्रमा अब त्यही खाना लाउनु त यता कठिनाइ नै छैन, सबैको सबै व्यवस्था राम्रै होला। तर अब स्यालेरीको हकमा त अब सबै कम्पनीले नदिन पनि सक्छ, किनभने सुन्नमा आएको छ स्यालेरी दिएको पनि छैन भन्ने। एकजना डन्डधराका मित्र हुनुहुन्थ्यो मसँगै आउनुभएका, उहाँको स्यालेरी दिएको छैन भन्दै हुनुहुन्थ्यो। अब सबै कम्पनीको हकमा त यो लागू नहोला सर।
बस्न खानको व्यवस्था गरेको छ कि छैन उहाँको?
बस्न खाना त हजुर, बस्न खाना त छ, बस्न खाना त गाह्रो केही पनि छैन। त्यही स्यालेरीको हकमा सबै कम्पनीले अब व्यवस्था नगरे पनि हुनसक्छ, तर बस्न खान त त्यस्तो केही गाह्रो छैन सर। बस्न खान अब बिरामी भयो भने औषधि उपचारको लागि।
ढुक्क ढुक्क भएर बस्न सक्ने वातावरण कुवेतमा छ विदेश नेपालीहरूका लागि।
हजुर हजुर, एकदमै हजुर, अहिलेसम्म ढुक्क नै छ। अब त्यो जुन अब त्यो अवैधानिक कामदारहरू छन् होइन, अब उनीहरूलाई अलिकति गाह्रो होला। हुन त गभर्मेन्टले अस्ति नै उनीहरूलाई नि देश फिर्ता गर्नको लागि भनेर फेरि यहाँ अब त्यो सहज नै बनाइदिएको थियो भने त अब त्यही कानुनी रूपमा आएका कामदारहरूको लागि त्यस्तो गाह्रो केही पनि छैन सर अहिलेको लागि।
हवस् हवस् गणेशजी, त्यहाँको कुवेतको स्थिति, नेपालीहरूको अवस्थाको बारेमा हामीलाई जानकारी गराइदिनु भयो र कुवेतमा रहनुभएका नेपालीका परिवारसम्म यो चाहिँ रविवार पुर्याउने एउटा चाहिँ जुन माध्यम बनिदिनु भयो, यसको लागि म धन्यवाद दिन चाहन्छु यहाँलाई समय दिनुभएको।
हजुरलाई पनि मलाई मेरा केही कुराहरू राख्नको लागि समय दिनुभयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हवस् हवस्। आदरणीय श्रोता, गणेशजी हुनुहुन्थ्यो, गणेश बोहरा, यता चाहिँ बित्थड शिर गाउँपालिका वार्ड नम्बर 1 बझाङका स्थानीय र हाल कुवेतमा हुनुहुन्छ। उहाँसँग मैले कुराकानी गरेँ। योभन्दा अगाडि सुरज प्रकाश ओझा आदर्श गाउँपालिका डोटीका हुनुहुन्थ्यो र मुम्बई महाराष्ट्रमा कार्यरत हुनुहुन्थ्यो। उहाँसँग कुराकानी गरेको स्थिति छ, यहाँहरूले सुन्नुभएको छ। यसपछि पनि अहमदाबादको कुरा गर्दैछु। अहमदाबादमा चाहिँ गुजरात राज्यमा के छ स्थिति त्यहाँको भनेर मैले त्यहाँ चाहिँ हुनुहुन्छ अमर ऐर, अहमदाबाद गुजरात, र उहाँ चाहिँ डोटीका स्थानीय हुनुहुन्छ। उहाँसँग मेरो सम्पर्क भइसकेको छ। अमरजी, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ, नमस्कार।
नमस्कार हजुर, नमस्कार, गुड मर्निङ।
हजुर, आराम हुनुहुन्छ?
एकदम आराम छु हजुर।
अरू नेपाली समुदायको स्थिति, गुजरातमा रहनुभएका, अहमदाबाद क्षेत्रभित्र रहनुभएका नेपालीहरूसँग सम्पर्क भइराखेको छ, तपाईँको स्थिति के छ?
अहिले खासै त्यस्तो जटिल अवस्था त देखिरहेको छैन होइन।
हजुर हजुर।
हाम्रो नेपालीहरू पहिलादेखि नै सचेत भएर बस्नु भएको थियो, त्यही भएर चाहिँ अहिले त्यस्तो प्रब्लम छैन नेपालीहरूमा खासै होइन। धेरै जस्तो त यहाँबाट गइसकेछन्। अब अरू साथीहरू चाहिँ अब यो लकडाउन भनेपछि अब 14 अप्रेल खुलेपछि नेपालतिर जाने भन्ने तयारीमा बसिरहेछ, त्यही छ।
14 अप्रिल पछि खुल्छ भनिएको छ र त्यहाँ?
हजुर हजुर, यो लकडाउन अब 21 दिने लकडाउन समाप्त भएपछि खोल्ने भन्ने सम्भावना त छ है।
के गर्छ अब सरकारले त्यो हेर्नुपर्ने हुन्छ।
अब यसमा के सरकारको के अहिले सङ्ख्या बढिरहेछ, अब लमसम 7,000 जति पुगिसकेछन् भन्ने लगाइएको छ इन्डियामा।
भारतभरिमा गुजरातको स्थिति चाहिँ कति छ, कति सङ्क्रमित भएको केही तथ्याङ्क छ तपाईँसँग?
गुजरातमा सर 378 जना भइरहेछ होइन टोटल गुजरातमा चाहिँ। अहिले अहमदाबादभित्र मात्र 197 भएको छ। हिजो राति 10:30 बजे पठाउनु भएको थियो न्युज रिपोर्टर साथीले।
भनेपछि त्यो सङ्ख्यामा नेपाली समुदाय पनि छन् भन्ने केही जानकारी छ?
लमसम छैन सर, त्यस्तो न्युज आएको छैन त्यसमा।
नेपाली अहिलेसम्म गुजरातमा कोही पनि सङ्क्रमित छैन भन्ने
नेपाली छैन छैन।
कुनै पनि जानकारी त्यस्तो चाहिँ यहाँलाई छैन। त्यो भनेपछि अहिलेसम्म सङ्क्रमित नेपालीको सङ्ख्या छैन भन्ने र भन्न मिल्छ। अनि जुन चाहिँ अब व्यवस्थित तरिकाले पहिल्यैदेखि बसेकोहरूलाई त त्यहाँ चाहिँ गाह्रो नहोला, तर भर्खरै गइराखेका यो रेस्टुरेन्ट होटल क्षेत्रमा काम गर्नेहरूलाई गाह्रो भयो भन्ने छ अन्य ठाउँमा पनि, विदेशको भारतको हकमा।
यहाँ पनि त्यस्तो प्रब्लमहरू यहाँ पनि देखा परिरहेछ होइन। अब यहाँ जो साहुहरूले छ उनीहरूले अब पहिला पहिला त फेसिलिटी दिएको थियो, अब चाहिँ फेसिलिटी दिन नसक्ने अवस्थामा पनि पुगिरहेछन् कि तिनीहरू त्यहाँको व्यवस्था
खाना बस्न पनि व्यवस्थापन गर्न नसक्ने भनेर भनिराखेको छन्,
त्यस्तो कुराहरू सुनिरहेको छ सर। खाना जो तिनीहरूलाई ब्रेकफास्ट, लन्च अनि त्यसपछि डिनर प्रोभाइड गरिन्थ्यो त्यो मध्ये चाहिँ धेरै जसोलाई चाहिँ अब त्यो कुराहरू चाहिँ उपलब्ध हुन अलिक गाह्रो भइरहेछ।
गाह्रो छ। अब यो बिचमा जस्तो अति नै सहयोगको आवश्यकता परेकाहरूलाई तपाईँहरूले केही सहयोगहरू गरिराख्नु भएको छ?
हामीहरूले सहयोग गरिरहेछौँ सर। सहयोग भन्नाले अब हिजो एकजना मेरो साथीले चाहिँ दिल्लीमा कति 169 जना मान्छेहरू हाम्रो त्यहाँ अड्किया छ होइन, लिस्ट पनि उहाँले पठाउनु, लकडाउनमा पर्नु भएको उहाँबाट मैले लिस्ट पनि मागेको थिएँ होइन।
लकडाउनमा परेको छ।
अनि यो समयमा चाहिँ अब बाहिर त निस्किन पटक्कै पाइँदैन सर, हेर्नुहोस् होइन, घरबाट बाहिर निस्किनै पाइन्न, यस्तो अवस्था छ। यो समयमा चाहिँ हामीहरूले साथीहरूले चाहिँ सबैले मिलेर तिनीहरूलाई सहायता गर्ने, अब नेपालतिर जान चाहन्छन् भने चाहिँ नेपालतिर पनि पठाउने गरिरहेछौँ, तयारी गरिरहेछौँ।
हुन्छ, अब अमरजी सुरक्षित रहनुहोला, अरूलाई पनि सुरक्षित रहन प्रेरणा दिनुहोला र केही अप्ठ्यारो परेका नेपाली समुदायलाई सकिन्छ भने अब मिलेर समूहमा विभिन्न सङ्घ संस्थाहरू पनि छन्, तपाईँहरू गरिदिनुहोला। अब गुजरातको स्थिति चाहिँ हामीलाई अवगत गराउने एउटा अवसर दिनुभयो, यसका लागि धन्यवाद छ। र जुन चाहिँ दिल्लीमा अड्केर रहेका व्यक्तिहरू यदि तपाईँसँग सामाजिक सञ्जालमा जोडिएका छन् भने मलाई जोड्न, मसँग जोडिन प्रयास गरिदिनु होला। म धन्यवाद दिन चाहन्छु यहाँलाई।
तिनीहरूको नाम र डिटेल सहित म हजुरलाई पठाइदिन्छु।
मेरो मेसेन्जरमा ड्रप गरिदिनु होला, म उहाँहरूसँग भोलि कुराकानी गर्नेछु।
सम्झिदिनु भएकोमा धेरै खुसी लाग्यो है। यो अवस्थामा
हवस्, सुरक्षित रहनुहोला। उहाँ हुनुहुन्थ्यो अमर, हजुर हजुर, धन्यवाद धन्यवाद।
चाहिएको।
अहमदाबादबाट कुरा गर्दै हुनुहुन्थ्यो, गुजरातबाट अमर ऐर। र हामी भोलिका दिनहरूमा पनि भारतमा रहनुभएका मजदुरहरूमा हाम्रो विशेष निगरानी रहनेछ, उहाँहरूसँग हामी संवाद गर्नेछौँ र त्यो गाह्रो अप्ठ्यारो उहाँहरूलाई कस्तो परिराखेको छ भन्ने कुरा अवगत हामी यहाँको सम्बन्धित सरोकारवालाहरूसम्म पुर्याउने प्रयास गर्नेछौँ। आदरणीय श्रोता, यसपछि छोटो टाइम चेकमा र सानो विज्ञापनमा जाउँ, त्यसपछि यहाँहरूका फोन कल लिनेछौँ। 091 410 216 को लाइन खुला रहनेछ, हामीलाई फोन गरिदिनु होला। पुनः स्वागत छ आदरणीय श्रोता कार्यक्रम नागरिक सवालमा। अब भने एक घन्टा जति हामी तपाईँहरूसँग कुराकानी गर्नेछौँ। 091 410 216 को लाइनमा फोन गर्न म अनुरोध गर्दछु। हाम्रो टेलिफोन लाइन खुला भएको छ र यसमा म सानो कुरा चाहिँ के अनुरोध गर्न चाहन्छु भने राहतको समस्या परेको स्थिति छ, राहतमा राजनीति भयो भनेर गुनासाहरू आएका छन् नागरिकहरूका। अब यो अवस्थामा सरकारले धनगढी उपमहानगरपालिकाले एकद्वार प्रणालीबाट राहत वितरण गर्छौँ भनेर जुन निर्णय गरेको छ त्यो निर्णय आफैमा स्वागतयोग्य छ र जसका लागि विभिन्न सङ्घ संस्थाहरू, विभिन्न ब्याङ्कहरू, विभिन्न सङ्घ संस्था व्यक्तिहरूले पनि धनगढी उपमहानगरपालिकालाई राहत खरिद गर्नको लागि राहत सामग्री अथवा राहत रकम नै दिएको स्थिति हो र नगरपालिकाले घर घरमा पुर्याउँछ भनेर भनेको छ। मेयर साहबले त्यो कुरा गर्नुहुन्छ, उहाँलाई हामीले हौसला प्रदान गर्नुपर्ने हुन्छ। यसका लागि एकजना टेलिफोनमा आइसक्नु भएको छ, यहाँलाई हार्दिक स्वागत छ नागरिक सवालमा। कहाँबाट को बोल्दै हुनुहुन्छ? नमस्कार।
नमस्कार नमस्कार।
हजुर हजुर, अलिकता चाहिँ जोरले बोल्दिनँ, म विनम्र अनुरोध गर्दछु। अनि हजुर
हजुर हजुर। म यता मोती चौकदेखि बोलिरहेको छु। यता स्कुलमा राहत दिइरहेको थियो अरे डिस्को स्कुलमा।
हजुर, अध्यक्षजी बोल्नुभयो?
होइन होइन, म सीताराम चौधरी।
सीताराम चौधरीजी, डिस्कभरी स्कुलले राहत दिइराखेका हो कि वडा अध्यक्षजीले दिइराख्नु भएको हो, के हो?
त्यही त वार्ड अध्यक्षले राख्नु भएको छ अरे। अनि म आएँ, अनि मलाई भनिदिनु भयो जोशीपुर जाऊ रे, जोशीपुर तिम्रो के बनाइदिन्छु, जोशीपुर गएर लिएर आऊ रे।
वडा अध्यक्ष सीताराम राणाजीले जोशीपुर गएर राहत ल्याउनुहोस् भनेर भन्नुभयो यहाँलाई?
हजुर, यहाँनिर हाम्रो नारायण बराल।
ए, नारायण बरालजीले चाहिँ जोशीपुर जानुहोस्, त्यसपछि चाहिँ अब नारायण बरालजीलाई तपाईँ यो भन्नुहोस् कि म यो देशको नागरिक हो कि होइन, मानवीय नाताका हिसाबले अमेरिका, बेलायत, युके जहाँको मान्छे धनगढी उपमहानगरपालिकामा खाना नपाएर बसेको छ भने त्यसलाई मानवीय नाताले सहयोग गर्नुपर्छ स्थानीय सरकारले भनेर भन्नुहोस् त, के भन्नुहुन्छ?
हजुर, अहिले गएर फेरि भन्छु म।
त्यो कुरा भन्नुहोस् त, जोशीपुर मैले कसरी जाने, मलाई पाल्ने, यहाँ चाहिँ मान्छेको कुरा होइन जनावरले पनि खान पाउनुपर्छ भनेर सोध्नुहोस् त।
हजुर हजुर।
हजुर, नारायण बरालजीले चाहिँ जोशीपुर जानुहोस् भनेर भन्नु, अब यस्तो पनि तपाईँको नागरिकता छैन, तपाईँ यहाँको नागरिक होइन, तपाईँले राहत मिल्दैन यदि भन्दै हुनुहुन्छ नगरपालिकाका अध्यक्षजीहरू, मेयर साहब, उपमेयर साहबहरू भने तपाईँहरू गलत भन्दै हुनुहुन्छ। किनभने धनगढी लकडाउनको स्थितिमा जोशीपुर गएर, बैतडी गएर, दार्चुला गएर, हुम्ला गएर कुनै पनि विद्यार्थीले राहत सामग्री 5 केजी चामल, 10-15 केजी चामल मागेर ल्याउने स्थिति छैन। यो स्थितिमा स्थानीय तहको सरकार, धनगढी उपमहानगरपालिका हाम्रो अभिभावक हो, आदरणीय मेयर नृपबहादुर ओड हाम्रा अभिभावक हुन्। उहाँले सबैलाई घर घरमा पुर्याउने जुन एउटा उद्घोष गर्नुभएको छ त्यसमा बरु हामीले साथ समर्थन कसरी गर्न सक्छौँ त्यो चाहिँ गरौँ। उहाँले पक्का पनि पुर्याउनुहुन्छ भन्ने विश्वास हामीलाई लागेको छ र यो एउटा प्रेरणादायी कामको सुरुवात धनगढीमा गर्नुभएको छ उपमहानगरपालिकाले र यो सफल पार्नुपर्छ। बरु यसका लागि के गर्नुपर्छ भनेर चाहिँ नागरिकहरूले सोचिदिने अवस्था हो। धनगढी उपमहानगरपालिकाले घर घरमा राहत पुर्याउँछौँ भनेका छन् र यो सुन्नमा आएको छ विद्यार्थी अथवा यहाँको स्थानीय होइन भने त्यसलाई हामी दिँदैनौँ भनेर भनेको कुरा चाहिँ नि गलत छ। घर घरमा राहत पुर्याउँछौँ भन्ने कुरा एकदम सही छ, जायज छ। धनगढी उपमहानगरपालिकाका मेयर साहबले लिएको डिसिसन एकदम सही छ। तर यदि वडा अध्यक्षजीहरूले तपाईँको चाहिँ नागरिकता छैन, यहाँको स्थानीय बसोबासी वासी होइन भनेर भन्दै हुनुहुन्छ भने गलत गर्दै हुनुहुन्छ। मेयर साहब यो कुरालाई पनि हेर्नुहोस्, वडा अध्यक्षजीहरूले धनगढी उपमहानगरपालिकाको चाहिँ निर्णयलाई किन चाहिँ व्यवस्था गरिराखेका छन्, यस विषयमा तपाईँको ध्यान आकर्षण होस्, मेयर साहबको ध्यान आकर्षण होस्, उपमेयर साहबको, सम्बन्धित वडा अध्यक्षजीहरूले पनि यस विषयमा बुझुन्। धनगढीमा बस्ने जो कोहीलाई पनि बाँच्न पाउने अधिकार छ, गाँस नपाएर मर्ने स्थिति आउँछ भने त्यसको चाहिँ जिम्मेवारी धनगढी उपमहानगरपालिकाले लिनुपर्ने हुन्छ भनेर म विनम्रतापूर्वक यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। 091 410 216 को लाइन तपाईँहरूको लागि खुला छ। आदरणीय श्रोता, म फोन गर्न अनुरोध गर्दछु यहाँहरूलाई। र जुन विभिन्न सङ्घ संस्थाहरूले एकद्वार प्रणालीबाट धनगढी उपमहानगरपालिकाले निर्णय गरिसकेपछि राहत वितरण गर्ने धनगढी उपमहानगरपालिकालाई राहत सामग्री बुझाएको स्थिति हो र यो एकदमै सही कुरा पनि हो। किनभने धेरै ठाउँबाट दिँदाखेरि, धेरै थरीले दिँदाखेरि दोहोरिने तेहोरिने समस्या हुन्छ। अर्को टेलिफोन कल आइसकेको छ, उहाँसँग म कुराकानी गरिहालौँ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ, नमस्कार। हजुर, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ, नमस्कार। फोन काटिएको छ, मिस कल प्लिज नदिइदिनु होला, किनभने अरू फोन गर्नेहरूले चाहिँ डिस्टर्ब हुन्छ। मिस कल गर्दा अब कसले के कुन हिसाबले गर्यो त्यो थाहा हुँदैन, प्लिज कलै गरिदिनु होला। म विनम्रतापूर्वक अनुरोध गर्दछु हाम्रा आदरणीय श्रोताहरूमा, तपाईँहरू जहाँबाट सुनिराख्नु भएको छ कल गर्नुहोला र जे समस्या छ त्यो राख्नुहोला। हजुर, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ, नमस्कार। कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म बोराडनीबाट लक्ष्मी बोल्दैछु हजुर।
हजुर, बोरा डाँडीबाट लक्ष्मीजी, यहाँको चाहिँ के रहेको छ विचार सुनौ।
मैले भर्खर सुनेअनुसार अहिले चौधरी भाइले जसरी भन्यो नि, जोशीपुर जानुहोस्, कोही बैतडी जानुहोस्, कोही दार्चुला जानुहोस्, कोही डोटी जानुहोस्, कोही अछाम जानुहोस्,
हजुर हजुर हजुर।
त्यस्ता जनप्रतिनिधिहरूलाई के गर्नुहुन्छ हजुरहरूले?
अब अध्यक्षजीहरूले त उपमेयर, हाम्रो चाहिँ मेयर साहब, उपमेयर धनगढी उपमहानगरपालिकाको बेइज्जती गर्ने भयो नि त यसरी।
के भन्नु नै मेयर साहब, वडा सदस्य, अध्यक्ष, सदस्य, मेयर साहबहरूलाई यस्तै गर्ने हो भने उनीहरूले गरेको राजनीति के हो?
अनि उपमहानगरपालिकाको मेयर साहबले घर घरमा पुर्याउँछु भनेर निर्णय गरेको छन्, अध्यक्षजीहरूले त्यसको व्यवस्था गर्दैछन्, के भन्नुहुन्छ यसमा?
भर्खरै चौधरी भाइले भनेको तिनीहरूलाई त सिधै कारवाही गर्नु पर्यो। हजुरहरू मिडिया मार्फत म के भन्छु भने तिनीहरूलाई अहिले जान्नु पर्यो।
मेयर साहब सुनिराख्नु भएको छ भने अध्यक्षजीहरूलाई के कारवाही गर्नुपर्छ त्यो गर्न हामी अनुरोध गर्दछौँ र नागरिक तपाईँको साथमा हुनेछन्।
नै त्यो त सरकारको जुन नीति नियम अनुसार कारवाही हुनु पर्यो नि तिनीहरूलाई।
र उपमहानगरपालिकाले बकाइदा निर्णय गरेको छ, मेयर साहबले घर घरमा पुर्याउँछु भनेर भनेका छन्, त्यो कुरालाई त लागू गरिदिनु पर्यो नि अध्यक्षजीहरूले।
राहत दिने, कसैलाई राति 10 बजे दिने, कसैलाई 8 बजे दिने, कसैलाई 5 बजे दिने, नसोधी नगरी एकिन त हुनु पर्यो नि त हजुरको। जसरी त्यो चौधरी भाइ जोशीपुरको छ, जोशीपुर गएर उसलाई ल्याउने कुनै प्रावधान छ? होइन, त्यो हजुर मिडिया मार्फत भनिदिनु होला नि, उहाँलाई जोशीपुर पुगाएर जोशीपुरबाट राहत लिएर आउने कुनै छ? उसको
मेयर साहब सुनिराख्नु भएको छ, उपमेयर साहब सुनिराख्नु भएको छ, निर्बहादुर ओडज्यू, सुशीला मिश्र भट्टज्यू सुनिराख्नु भएको छ भने वडा अध्यक्षजीहरूले के भनिराखेका छन् त्यसमा ध्यान आकर्षण होस् यहाँहरूको।
मेयर साहबलाई पनि मेरो यो अनुरोध छ, मेरो पनि अनुरोध छ मेयर साहबलाई, ल जोशीपुर लगेर उसले पाउँछ भनेपछि जोशीपुर पुगाइदिनु पर्यो। के साधनमा जाने, कसरी जाने,
गाडीको व्यवस्था गर्नुहोस्। हजुर हजुर,
मैले त्यही भन्न खोजेँ, अरू केही पनि छैन।
हवस् हवस्, धन्यवाद। निकै राम्रो सुझाव दिनुभएको छ। वडा अध्यक्षजीहरूले जोशीपुर जानुहोस् अथवा जहाँ तपाईँको स्थानीय तह हो त्यहाँ जानुहोस् भनेर किन भनिराखेका छन् मेयर साहब, तपाईँको ध्यान आकर्षण होस्। आदरणीय मेयर निर्बहादुर ओडज्यू, तपाईँले हामीलाई सुनिराख्नु भएको छ भने वडा अध्यक्षजीहरूले धनगढीमा बसोबास गरेका श्रमिक, विद्यार्थी अथवा यहाँ घर नभएर डेरामा बसेकाहरूलाई त्यहाँ गएर जहाँ तपाईँको स्थानीय तह जुन जिल्ला हो त्यहाँ गएर राहत सामग्री लिएर आउनुहोस् चाहिँ किन भनिराखेका छन्? तपाईँले गरेको निर्णयको व्यवस्था गर्दैछन्, कारवाही गर्नुहुन्छ अथवा के गर्नुहुन्छ? अर्को टेलिफोन हामीसँग जोडिएको छ, यहाँलाई हार्दिक स्वागत छ नागरिक सवालमा। नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ? हेलो, सम्भवतः टेलिफोन अवरुद्ध भएको छ। आदरणीय श्रोता, 091410216 को लाइन यहाँहरूको लागि खुला छ। कृपया मिस कल चाहिँ नगरिदिन मैले अनुरोध गर्दछु। तपाईँहरूको फोन कल र एकद्वार प्रणालीबाट राहत वितरण गर्ने धनगढी उपमहानगरपालिकाको स्वागत योग्य निर्णयलाई सफल पुर्याउन सबैले एकजुट हुन आवश्यक छ। अर्को श्रोता जोडिनु भएको छ, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर नमस्कार,
हजुर, को बोल्दै हुनुहुन्छ, कहाँदेखि बोल्दै हुनुहुन्छ, यहाँको विचार के छ प्लिज राख्न मैले अनुरोध गर्छु।
म यहाँ धनगढी 8 देखि पुष्पराज जोशी।
हजुर पुष्पराजजी, कहाँ हुनुहुन्छ? त्यो डिस्कभरी स्कुल नजिक हुनुहुन्छ कि कता हुनुहुन्छ?
होइन, म अहिले रुममै छु।
हजुर, के भन्न चाहनुहुन्छ भन्नुहोस्।
यो राहतको विषयमा न मैले यो सूचना माध्यमबाट पनि जानकारी पाएन, यो राहत कहाँ पाइने हो, कुन समयमा पाइने हो, यसको कुनै यो मिडियाहरूले पनि जानकारी गरेको छैन र आम जनता जो सर्वसाधारण छन्, नबुझ्ने, रेडियो नै नभएका मान्छेहरू पनि छन् यो टोलमा हाम्रो।
हजुर हजुर
त्यही भएर उनीहरूले यो राहतको प्याकेज कसरी थाहा पाउने, उनीहरूलाई कुन तरिकाले यो जानकारी पाउने भनेर यहाँले केही सुझाव सल्लाह दिनुहुन्छ कि?
हजुर, पुष्पजी, धनगढी उपमहानगरपालिकाका आदरणीय मेयर साहबले, उपमेयर साहबले, अध्यक्षजीहरूको सबैको मिटिङले हामी घर घरमा राहत पुर्याउँछौँ, एकद्वार प्रणालीबाट वितरण गर्छौँ भनेर भन्नुभएको हो। म यहाँलाई मेयर साहबको नम्बर चाहिँ दिन्छु, उपमेयर साहबको, अध्यक्षहरूको पनि चाहिन्छ भने म दिन तयार छु। यहाँले त्यो नम्बरमा फोन गरेर उहाँहरूलाई भन्न, म अरूलाई पनि त्यहाँको स्थानीयहरूलाई पनि भन्नुहोला भनेर अनुरोध गर्छु। म नम्बर खोज्दैछु, यहाँलाई म त्यो नम्बर चाहिँ उपलब्ध गराउँछु।
हजुर
मेयर साहबको नम्बर टिप्नुहुन्छ?
हुन्छ।
98 58
98 58
423
423
074।
074। हजुर
हामी व्यक्तिगत नम्बर यसरी चाहिँ सामाजिक के अरे चाहिँ यो मिडियाबाट दिँदैनौँ, तर उहाँ सार्वजनिक व्यक्तित्व हो, त्यही भएर दिएका हौँ भनेर पनि म अवगत गराउन चाहन्छु। मेयर साहबलाई फोन गर्नुहोला, उहाँले गरेको डिसिजन एकदम स्वागतयोग्य डिसिजन छ, त्यसलाई कार्यान्वयन गर्ने अब जनप्रतिनिधिहरू अथवा यो नगरपालिकाको संयन्त्र उहाँले चाहिँ परिचालन गर्नुपर्छ।
सर
केही भन्न चाहनुहुन्छ बाँकी?
एउटा कुरा सर, जसरी हामी यहाँ डेरामा बसिरहेको छौँ, हाम्रो चाहिँ गाउँ चाहिँ कञ्चनपुर हो।
हजुर हजुर हजुर
हामीले चाहिँ रासन ल्याउनलाई अलिक गाह्रो हुन्छ हामीलाई। त्यहाँ लकडाउनमा किन यसरी डुलिराख्नु भएको भन्छ, हामी रासन ल्याउन जाँदैछौँ, नाइ नाइ तपाईँको रुममै बस्नुपर्छ प्रहरी मित्रहरूले भन्नुहुन्छ। ल ठिकै छ, हामीले पनि उनको अब नियमको पालना गर्नुपर्छ।
हजुर हजुर।
अब राहत त हामीले नलिउँ भन्ने मेरो पनि चाहना। अब हामीसँग छँदैछ त्यहाँदेखि ल्याउन मात्रै हामीलाई यसो पास सासको सुविधा गरिदियो भने त्यो हामीले पाउने राहत चाहिँ अरूले पाउँथे भनाइ हो कि सर?
यो विषयमा पनि केही सोच्नको लागि नगरपालिकाका मेयर साहबलाई र स्थानीय प्रशासनलाई पनि यो विषयमा पनि जुन प्रश्न तपाईँले गर्नुभएको छ त्यो पनि मननयोग्य छ, यसमा सोच्नको लागि अनुरोध गर्दछु। पुष्पजी, फोन गर्नुभयो, धन्यवाद यहाँलाई।
हजुर thank you. हजुर।
यो चाहिँ महत्त्वपूर्ण कुरा उठाउनु भएको छ। एकद्वार प्रणालीबाट राहत वितरण गर्ने धनगढी उपमहानगरपालिकाको अर्को टेलिफोन आइसकेको छ। आदरणीय श्रोता, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर नमस्ते सर,
हजुर नमस्ते,
म यो धनगढी उपमहानगरपालिका 4 तुलसी टोल।
तुलसी टोलबाट। हजुर हजुर,
हजुर, रामबहादुर चौधरी।
रामबहादुर चौधरीजी भन्नुहोस्, यहाँको चाहिँ के छ?
हजुर सर, यो जुन भारतबाट आउनुभएका अन्य देशबाट आउनुभएका जुन हुनुहुन्छ नि दाजुभाइ दिदीबहिनीहरू,
हजुर हजुर,
अनि उहाँहरूको नमुना परीक्षण भन्ने कुरा त नमुना परीक्षण छिटो होस्। अनि तपाईँको के भन्छन् यो नमुना परीक्षण भइसकेर तपाईँको यो कोरोना भाइरस लागे नलागेको सुनिश्चित होस्। अनि हजुरको तपाईँको यो के भन्छन् तपाईँको कोरोना भाइरस कति सङ्क्रमण छ, कति हामी सुरक्षित छौँ भन्ने पनि सबै यो आम नागरिकलाई पनि सबै जानकारी मिलोस्।
ए 6 अथवा 7 दिन भइसक्यो चौधरीजी, नयाँ सङ्क्रमित फेला परेको छैन, यो सुखद पक्ष हो।
तपाईँको
र हाम्रो चाहिँ 9 जना मध्ये 8 जना उपचाररत हुनुहुन्छ, 4 जना त सेती प्रादेशिक अस्पतालमै हुनुहुन्छ। उहाँहरूको पनि शीघ्र स्वास्थ्य लाभको कामना गरौँ, बाँकीमा सङ्क्रमण नदेखियोस् भनेर कामना गरौँ। यो चाहिँ मैले जानकारी, थोरै जानकारी तपाईँलाई दिएँ र यो पत्र पत्रिका अथवा रेडियो एफएमहरूबाट नियमित रूपमा आइराखेको छ चौधरीजी, यसो सुनिदिनु होला।
हजुर सर।
हजुर
अनि तपाईँको यो किनभने यो हामी कति सङ्क्रमण छौँ कति सुरक्षित छौँ भन्ने पनि यो सबै आम नागरिकलाई यो के भन्छन् तपाईँको सहानुभूति पनि मिलोस्। कुन सरकारले गर्ने हो, तपाईँको यो सङ्घीय सरकारले गर्ने हो कि केन्द्रीय सरकारले गर्ने हो कि स्थानीय सरकारले गर्ने हो, छिटो गरियोस्, छिटो हामीलाई पनि कति हामी सुरक्षित छौँ त अब कोरोनाबाट केही बच्न सकिन्छ कि भन्ने केही प्रभावकारी होस् भन्न चाहन्छु।
हजुर हजुर हजुर। लकडाउनकै पूर्ण रूपमा पालना गर्नुभयो, साबुन पानीले पटक पटक हात धुनुभयो, अब यो चाहिँ भिडभाड गर्नु भएन, जानु भएन, मास्क लगाएर मात्रै बाहिरतिर जानुभयो।
हजुर
अब लकडाउन छ, जान सक्ने स्थिति पनि छैन, त्यसरी आफ्नै घरभित्र बस्नुभयो भने कोरोनाले कसैलाई पनि टोक्न आउँदैन भनेर म अनुरोध गर्न चाहन्छु र यो कुरा तपाईँ आफ्नो समुदायमा पनि फैलाउनु होला।
हजुर हजुर सर, हजुर एकदम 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 सर, म घरभित्रै छु।
हजुर हजुर
घरभित्रै एकदम जुन सरकारले गरेको नियम पालना एकदमै कडाको हिसाबले गरिरहेको छु, किनभने आफैले बाँच्ने हो, अर्कालाई पनि बचाउनको निम्ति आफू पनि सुरक्षित रहनु पर्यो।
हजुर हजुर हजुर
अनि त्यसको लागि के भन्न चाहन्छु भने सर, म पनि एउटा के भन्छन् त कर्मी भवन निर्माण कर्मी मान्छे हो एउटा।
हजुर हजुर।
अनि अब हिजो अस्तिको कुरा हो, जस्तै कि तपाईँको 27-28 गतेको दिनको कुरा हो, यो हाम्रो यो चारवडामा राहत बाँड्ने कुरा हो। मेरो त हुन त यो पक्की घर छ 2-3 कोठाको, तर अब मसँग एक दुई कट्ठा जग्गा पनि छैन। अब हामी यो के भन्छन् किसानीवाला काम गर्दैन, यो हामी म पनि विपन्नमा पर्छु, हामी मजदुरी गरेर खाने मान्छे हो। अहिले तपाईँको 19औं दिन यो लकडाउन भइसके पश्चात हजुरको अब त्यहाँ हिजो सोधपुछ गर्दाखेरिमा के भयो कि जुन बाँडिराख्नु भएको छ उहाँहरूले नै तपाईँको त पक्की घर छ, तपाईँ त पाउनु हुँदैन भन्ने कुरा भयो। त्यही पनि मैले त केही भनेको छैन, किनभने मलाई नमिले पनि मभन्दा पनि तल्लो वर्गका हुनुहुन्छ मान्छेहरूले, उहाँहरूले राम्रैसँग मिलोस्। यहाँ त के भइरहेछ भने सर, तपाईँको खेती किसानी गर्ने मान्छेहरूको वर्षौँ वर्षौँ खान पुग्नेलाई पनि पाइएको छ सर। जुन जो सही खास मान्छे छ त्यसलाई नपाएको अवस्था देखिएछ यहाँ।
10 धुरमा सानो एउटा चाहिँ परिश्रम गरेर बनाएको घरलाई हेरेर राहत नदिने निर्णय गर्नु चाहिँ गलत छ भन्ने तपाईँको बुझाइ हो।
यो हजुर हजुर सर, हजुर मेरो
आदरणीय अध्यक्षजी दीपक थापा हुनुहुन्छ, त्यस्तो चाहिँ नगरिदिनु होला, पिरमार्कालाई गहन रूपमा भित्रैबाट बुझेर प्लिज गरिदिनु होला। यो चाहिँ तुलसी चोकबाट चाहिँ चौधरीजीले भन्दै हुनुहुन्छ।
हजुर।
धन्यवाद चौधरीजी, फोन गर्नुभयो यसको लागि।
अरू सर एउटा कुरा सर, हामी जस्तै कि यो तपाईँको यो कल कारखानामा भित्रै भित्रै काम गर्ने मजदुरहरू पाउने भन्ने कुरा सुनिएको छ। अनि तपाईँको यो किसान खेत किसानी गर्ने दाजुभाइहरूले पनि गइराख्नु भएको छ। त्यस्तै हामी पनि 5-6 जनाको समूहमा जस्तै भनिएछ सोसल डिस्टेन्स कायम गरेर दूरी कायम गरेर गर्न पाउने कि नपाउने भन्ने कुरा।
सोसल सोलिडारिटी डिस्टेन्स होइन, भौतिक दूरी कायम गरेर अब चाहिँ काम गर्न अहिलेलाई लकडाउनको स्थितिमा चौधरीजी नगर्नु नै बेटर होला, किनभने तपाईँहरूलाई अप्ठ्यारै हुन्छ, जस्तो सामग्रीहरू पाउँदैन, त्यस्तो गरिदिनु होला। खेती किसानी चाहिँ गर्न पाउने भनेर सरकारले भनेको छ, त्यही अनुरोध गर्न चाहन्छु यहाँलाई।
हजुर हवस् हवस्, धन्यवाद।
धन्यवाद, धन्यवाद चौधरीजी। तुलसी चोकबाट गर्दै हुनुहुन्थ्यो र मैले सम्बन्धित वडाका हामीलाई चाहिँ 14 नम्बरको र 11 नम्बरका वडा अध्यक्षजीलाई प्लिज सोधिदिनु होला। 20 दिनसम्म उहाँहरू चाहिँ के भन्छ यो नामावली मात्रै सङ्कलन गर्दै हुनुहुन्छ भनेर गुनासो आएको थियो। हिजोको दिनमा धेरै फोनहरू त्यस्तो आएको थियो। प्राविधिक मित्रलाई वडा नम्बर 11 का वडा अध्यक्षजीसँग टेलिफोन सम्पर्क गरिदिन म अनुरोध गर्दछु। आरडीजी हुनुहुन्छ उता र फोन कल आइसकेको छ, त्यसैलाई रेस्पोन्स गर्छौँ हामी, त्यसपछि कुराकानी गर्नेछौँ। आदरणीय श्रोता, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हेलो हेलो, नमस्कार सर, म वीरप्रसाद चौधरी, वार्ड नम्बर 4 तुलसी चौकबाट सर।
के चौधरी भन्नुभयो?
तुलसी चौकबाट सर, वीरप्रसाद चौधरी।
हजुर हजुर, तुलसी चोकबाट। चौधरीजी के भन्न चाहनुहुन्छ?
सर म हिजो पनि तपाईँलाई फोन गरेको थिएँ नि यो, अनि अनि पृथ्वी सरको नम्बर पाएँ सर।
गर्नुभएको थियो।
अनि उहाँ सरले मलाई साँझतिर राहत पुर्याउनु भयो घरमा। त्यही भएर पृथ्वी सरलाई धन्यवाद दिन चाहन्छु सर। ब्यालेन्स कम हुनाले काटिन्छ।
हजुर, हार्दिक हार्दिक आभार, धन्यवाद धन्यवाद। यहाँले सहयोग पाउनुभएछ पृथ्वी। अब नगरपालिकाले गर्न नसकेको काम पृथ्वी राज घिमिरे गर्दै हुनुहुन्छ। मेयर साहब तपाईँ त पक्कै पनि गर्न सक्नुहुन्छ है, अगाडि बढ्नुहोस्। अर्को टेलिफोन आएको छ, उहाँलाई रेस्पोन्स गरिहालौँ। आदरणीय श्रोता, नागरिक सवालमा स्वागत छ। नमस्कार, कहाँदेखि बोल्दै हुनुहुन्छ?
हजुर नमस्कार, धनगढी उपमहानगरपालिका वडा नम्बर 8बाट बलराम पाठक बोले हो सर।
हजुर हजुर, बलरामजी के भन्न चाहनुहुन्छ? के छ वडा नम्बर 8 को डिस्कभरीमा राहत वितरण हुँदैछ भन्ने आएको छ खबर?
अब राहत भन्दा भन्दै हजुर यो सबै कुछ मिलेर अब यो पान पराग भइहाल्यो हजुर होइन। राहत भन्दा भन्दै पान पराग बनिसक्यो। अब यो राहतको नाममा अब पाउनेवालाले राहतहरू स्पष्ट पाएका छैनन् होइन। तर जसले पनि राहत पाएका छन् धनगढी उपमहानगरपालिका वार्ड नम्बर 8मा, र जनगुनासो के आएको छ भनेपछि राहत पाएको
डेरा गरेर बस्नेहरूलाई त दिँदैन, जहाँको स्थानीय तहमा बसोबास गर्नुहुन्थ्यो त्यहीँ गएर ल्याउनुहोस् भनेर भर्खरै भने भनेर बरालजीले भन्नुभएछ, त्यो फोन आएको छ।
त्यो पनि मैले सुने, तसर्थ त्यो पनि सुने एउटा होइन। अर्को कुरा के छ भने चाहिँ राहत पाएको व्यक्तिलाई के भनेको छ भने चाहिँ तपाईँ लगेर जानुहोस् चुपचाप, अरूलाई नभन्नुहोस् होइन, तपाईँ लानुहोस् आफ्नो भन्ने जनगुनासो पनि आएछ एउटा हिजो।
मेयर साहब, म बलरामजी, मेयर साहब सुन्नुहोस् यो कुरा।
हजुर हजुर हजुर
बलरामजीले जे भनिराख्नु भएको छ त्यो एकदम धरातलबाट भन्दै हुनुहुन्छ, सुनेर मनन गरिदिनु होला। ल भन्नुहोस् बलरामजी।
उहाँले एउटा कुरा के भनेछ भने चाहिँ बजारी देवी चौधरीले हिजो मलाई साँझ फोन गरेर के भनेछ कि पाठकजी हेर्नुहोस् राहत मेरो छिमेकीहरूले पायो, तर उहाँले कसरी पायो के पायो, पाउँदाखेरि पनि तपाईँ लगेर जानुहोस् अरूलाई चाहिँ नभन्नुहोस् भन्ने पनि उहाँले बजारी देवी चौधरीले मलाई हिजो राति फोन गरेर भन्यो। तसर्थ राहतको विषयमा अब म यो भन्छु भने स्थानीय तहलाई हजुरको जसरी प्रदेशले ठिक छ, प्रदेश मार्फत स्थानीय तहमा आएको होला, राहतका बजेटहरू आएका होलान्, स्थानीय तहमा त्यो प्रदेशले राहतको बजेट हाले तापनि पारदर्शी ढङ्गले राहत वितरण भएको भए सबै सर्वसाधारण जनताहरू यसमा चित्त बुझ्थ्यो र पारदर्शी ढङ्गले पनि भएको छैन। जो राहतको एउटा कुरा छ हजुरको 5 देखि 10 किलो चामल र एक पोका सोयाबिन तेल र एउटा सोयाबिनको प्याकेट, त्यसमा पनि के त्यसले राहत होला? यत्रो लामो समय बन्द भइसक्यो एक महिनासम्म। अब सर्वसाधारण जनताहरूले के गरेर खालान् होइन? एक पोका 10 किलो चामलले त धान्दैन, कसैको घरमा 2-4 परिवार होलान् केही होला। एउटा हामीलाई त्यो 5-10 किलो चामल वितरण गर्नु नै लाजमको कुरा हो एउटा होइन। त्यसलाई सबै चाहिने त मरमसलाहरू सबै चाहिन्छ, तसर्थ त्यति दिए तापनि त्यो सबैलाई दिनुपर्ने होइन, जसले पाउनु पर्ने वास्तवमा जो राहत पीडित हो त्यसले पाउनु पर्ने थियो, चाहे त्यो डोटी अछाम जिल्ला जुनसुकै पूर्व पश्चिम मेची महाकाली जताकै उत्तर दक्षिण जताको बस्ने भए पनि राहत पाउने व्यक्तिले राहत पाउनुपर्छ होइन। अब कसैले पाउने कसैले नपाउने कोही, अब यो कस्तो देखिएछ भनेपछि अलिकति राजनीतितर्फ पनि यसो को कुन पार्टीको रहेछ, यो उन कताको रहेछ भन्ने जस्ता त्यस्ताहरू पनि त्यो पनि देखिएको छ होइन। अब हजुरले अब यो म के भन्छु भने चाहिँ राहत अब आज एक महिना हुन लाग्यो, राहत भन्दा भन्दा अब होम डेलिभरी जो भनियो, होम डेलिभरी पनि अहिले तत्काल हामीहरूको उपमहानगरपालिकाभित्रै घर
बलरामजी, उपमहानगरपालिकाको मेयर साहबले एकदम गजबको निर्णय गर्नुभएको हो। घर घरमै पुर्याउँछु भन्दाखेरि त्यो सङ्क्रमण पनि हुँदैन, एकदम गजब निर्णय हो।
त्यो
तर त्यसलाई कार्यान्वयन गर्नको लागि उहाँलाई कसले असफल पार्दैछ यो चाहिँ प्रश्न हो।
आजसम्म त हामीले घर घर पुगेका पनि देखेका छैनौँ। अब उहाँ जनप्रतिनिधिहरूले के कस्तो गरिरहेका छन्, मेयर साहबको यसमा निगरानी के कस्तो छ होइन, कसरी निगरानी गरिराखेका छन्, जनगुनासाहरू धेरै आइरहेका छन् होइन। अब राहत पनि स्पष्ट ढङ्गले वितरण भए पनि छैन। अब राहत एउटा कस्तो छ भने चाहिँ राहत वितरण गर्ने व्यक्तिहरूले पनि हामीले फलाना उद्योगबाट सहयोग लिएका हौँ, फलाना उद्योगबाट सहयोग लिएका हौँ भन्ने त्यो शर्तले पनि राहत वितरण भएका छन्। आखिरी प्रदेशले मैले स्थानीयलाई दिया हौँ भन्छ, प्रदेशले के दिया रहेछ र यो स्थानीय तहले के वितरण गर्ने रहेछ त?
सङ्घ संस्थाहरूले व्यक्तिगत रूपमा पनि राहत सामग्री सङ्कलन भएको छ धनगढी उपमहानगरपालिकामा।
अब यो हजुर हजुर एउटा के छ भने चाहिँ जो अब सङ्घ संस्थाहरू, यो सहकारी ब्याङ्कहरू, यो प्राइभेट ब्याङ्कहरू, यिनीहरूले पनि सहयोग गरिराखेका छन्, सहयोग गरिराखेको देखिराखेको छ। अब उहाँहरूले पनि एउटा त्यस्तो परिस्थितिमा, विकराल परिस्थितिमा पनि उहाँहरूले सहयोग गरिरहेका छन्। त्यसका लागि पनि हामीहरूलाई सबै नेपाली जनताहरूलाई सब धन्यवाद छ। तर त्यो सहयोग गरे तापनि त्यो सहयोग के कस्तो छ, स्पष्ट हाम्रो सरकारबाट आएकै यसो बजेट हामीहरूले सुनिराखेका छौँ, स्थानीयमा कति आयो के आयो भन्ने कुराहरू सबै सुनिराखेका छौँ। त्यो पारदर्शी ढङ्गले नै त्यही आएकै बजेट पनि वितरण गर्ने हो भने, सो व्यक्तिलाई वितरण गर्ने हो भने जनता सबै खुसी हुन्थे। हामीहरू हुने खाने कसै मानौँ न दुई चार एक आध महिना धान्नेवालालाई हामी के भन्छौँ भने तत्काल नदेऊ, जो आज भोलि गरी खान्छ मजदुर अहिलेसम्म गरी खान्छ, हामी यहाँको बासिन्दा हो, बासिन्दाले हामी एकअर्कालाई चिनेका हुन्छौँ, कसको परिस्थिति के छ, उहाँलाई तत्काल राहतको व्यवस्था मिलाउनु पर्यो। अब हजुरहरूको मिडियाले के भन्छ भने चाहिँ दिन प्रतिदिन राहतकै कुरा गर्छ, राहतकै कसले पायो कसले पाएन, कस्ता छ के छ ढङ्ग भने म के भन्छु भने मिडिया मार्फत उहाँलाई म धन्यवाद के गर्छु भने चाहिँ ठिक छ, हजुरहरूको मिडियाले पनि खबर जनतामा पुगाउने हो, तर यी कुराहरूलाई जो जनगुनासाहरू छन् यसलाई त एकदम स्पष्ट ढङ्गले छर्लङ्ग म के भन्छु कसैलाई अब यो अवस्थामा हामीहरूले कसैलाई जनताले आज अब जनता यो दिनको दिन यो अब जनता निराश भइसकेका छन्। अब राहतको कुरा गर्नु नै बेकार हो होइन, अब पाइने केही होइन, जति कुरा जति जे गरे पनि हुने केही होइन। अब त्यहाँसम्म पनि मान्छे पुगिसकेका छन्। अब कसैलाई त गएर 5 किलो चामल ल्याउनु पनि लाजै लाग्छ, कसैलाई केही लाग्छ भनेपछि अब त्यहाँसम्म पनि मान्छेहरू पुगिसकेका छन्। सधैँ अब यो कुरा गरेर पनि केही उचित हुनेवाला छैन। उहाँले एक दिन दिएर टर्नेवाला पनि होइन भन्छन्। अब यत्रो दिन टारिहाले, अब के गर्ने कसो गर्ने भन्ने कुराहरू भइरहेका छन्।
हवस्, धन्यवाद, धन्यवाद बलरामजी।
मेरो हजुर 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 हजुरलाई
हजुर, निकै महत्त्वपूर्ण कुरा भन्नुभएको छ बलराम पाठकजीले। धनगढीको वडा नम्बर 8बाट कुराकानी गर्नुभएको थियो। धनगढी उपमहानगरपालिकाले निर्णय गरेको निर्णयलाई असफल पार्न स्वयं वडा अध्यक्ष जनप्रतिनिधिहरू लागि परेका छन् भन्ने बुझाइ भएछ। अर्को श्रोता आइसक्नु भएको छ फोन कलमा। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ? हेलो हेलो, फोन अवरुद्ध भएको छ आदरणीय श्रोता। धनगढी उपमहानगरपालिकाको स्वागतयोग्य निर्णय थियो एकद्वार प्रणालीबाट राहत वितरण गर्ने भनेर जुन गरिएको थियो, त्यसको सफल कार्यान्वयन किन भएन भनेर प्रश्न उठेको छ र उपमहानगरपालिकालाई असफल पार्ने प्रयास कसले गरिराखेको छ यो चाहिँ खोज्नको लागि म मेयर साहबलाई अनुरोध गर्न चाहन्छु। अर्को फोन कल हामीसँग जोडिएको छ, काटिएको छ, प्लिज मिस कल नगरिदिनु होला आदरणीय श्रोता। हजुर, यहाँलाई हार्दिक स्वागत छ नागरिक सवालमा। कहाँदेखि को बोल्दै हुनुहुन्छ?
नमस्ते हजुर, म लक्ष्मी भट्ट बोराडाँडीबाट
हजुर लक्ष्मीजी, कहाँदेखि बोल्दै हुनुहुन्छ?
लक्ष्मी भट्ट बोल्दैछु हजुर।
हजुर कहाँदेखि, वडा नम्बर कति?
वडा नम्बर 4 बोराडाँडी।
हजुर हजुर, के भन्न चाहनुहुन्छ यहाँले?
एकछिन अगाडि मैले सुनेको थिएँ तुलसी चोकको होइन वितरण गरेको भन्ने।
तुलसी चोकका। हजुर हजुर,
मेयर साहबलाई त धेरै धेरै धन्यवाद। एकद्वार प्रणाली उहाँले भन्नुभएको छ, एकदम त्यसमा स्वागतयोग्य छ। यहाँ रासन बाँडियो अथवा बाँडिएन त्यो त मेयर साहबलाई थाहा होला।
हजुर हजुर,
राति 8 बजे 10 बजे बाँडिएको छ के कसैको घरमा? त्यो अब हाम्रो दीपक थापाजीलाई पनि मैले यो भन्न चाहन्छु कि तपाईँ मेन रोडमा बसेर जिम्मेदारको मान्छे भएर त्यसरी रात बाँडिदिने कि घर घरमा गएर हेरिदिने कि कसले पाउने कसले नपाउने छुट्याइदिनु होला भन्न मैले आग्रह गरेको थिएँ।
धन्यवाद हजुर, धन्यवाद।
हजुर।
दीपक थापाजी, तपाईँले राति 8 बजे पछि गएर घर घरमा चाहिँ आफूलाई मन परेको मान्छेलाई मात्रै बाँड्दै हुनुहुन्छ अरे भन्ने किसिमको कुरा आएछ, किन भयो? पारदर्शी भएन राहत वितरण भनेर आएका छन्, बजेटका कुराहरू आएका छन्, त्यसमा ध्यान जाओस् मेयर साहब, म अनुरोध गर्दछु। अर्को फोन आएको छ। आदरणीय श्रोता, यहाँलाई नागरिक सभामा हार्दिक स्वागत छ। नमस्कार।
हेलो,
हजुर नमस्कार। हजुर नमस्कार।
नमस्ते।
हजुर को बोल्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ? कृपया मैले अनुरोध गरेँ यहाँलाई भन्न।
म चाहिँ धनगढी 2बाट सुशील साई बोलेको।
हजुर शिशिरजी।
मैले चाहिँ हजुर अहिले कोरोना विशेषमा जुन किराना पसलहरू बन्द छ नि सर, यसले चाहिँ धेरै जनतालाई चाहिँ मार्कामा पर्यो होइन।
हजुर हजुर,
हाम्रो भनाइ भनेको बिहानदेखि साँझसम्म खोल्नुपर्छ भन्ने छैन। दिउँसोको चाहिँ 1:30 बजेदेखि 2:30 बजे खोलिदिएको भए फाल्तु मान्छेहरू चाहिँ पसलमा भिडभाड गर्ने हुन्थेन। अनि चाहिँ मैले एक दुईजना प्रहरी साथीहरू भाइसँग पनि भेटघाट भएको थियो, उनीहरूले भनेका थिए यो चाहिँ किराना पसल कोही चाहिँ बिहान कोही साँझ निस्किदिन लागे होइन, त्यसले गर्दा हामीलाई पनि गाह्रो भयो।
हजुर हजुर,
त्यसैले चाहिँ 1:30 बजेदेखि मेरो उनीहरूसँग गरेको छलफल अनुसार चाहिँ 1:30 बजेदेखि 2:30 बजीसम्म खोलिदिएको भए उनीहरूलाई पनि आफ्नो चाहिँ काम गर्न सजिलो हुन्थ्यो। त्योभन्दा अनावश्यक टाइममा चाहिँ उनीहरूले आफ्नो हिसाबले कारवाही गर्न मिल्थ्यो।
धन्यवाद। निकै महत्त्वपूर्ण। सिडिओ साहब सुनिराख्नु भएको छ भने यसमा पनि विचार गरिदिनु होला। मेयर साहब सुनिराख्नु भएको छ भने यो चाहिँ सुझाव कसरी चाहिँ कार्यान्वयन गर्न सकिन्छ सोचिदिनु होला, अनुरोध गर्दछु।
हस्।
धन्यवाद। शिशिरजीको अनुरोध अथवा चाहिँ सुझावलाई कसरी कार्यान्वयन गर्न सकिन्छ भन्ने सन्दर्भमा हाम्रो चाहिँ प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ, उहाँको ध्यानाकर्षण गराउन चाहन्छु, यसमा के विचार गर्न सकिन्छ भनेर। उपमहानगरपालिकाका आदरणीय मेयर हुनुहुन्छ नृपबहादुर रोड, उपमेयर सुशीला मिश्र भट्टज्यू, वडा अध्यक्षज्यूहरूको ध्यानाकर्षण होस् भनेर म चाहिँ अनुरोध गर्न चाहन्छु। एकद्वार प्रणालीबाट राहत वितरण गर्ने जुन उपमहानगरपालिकाको स्वागतयोग्य निर्णयलाई कार्यान्वयन गर्नमा के कुराले बाधा अप्ठ्यारो आयो, किन विवाद राहत वितरणको सन्दर्भमा आइराखेको छ भनेर म प्रश्न गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। आदरणीय नगरपिता नृपबहादुर ओडजी यो कुरालाई चाहिँ हृदयङ्गम गरिदिनुहोस्। अर्को फोन कल आइसकेको छ, छोटो टाइम चेकमा जाउँ आदरणीय श्रोता, 8:30 हुँदैछ, त्यसपछि पुनः तपाईँहरूको हामी कल लिनेछौँ, फोन गर्दै गर्नुहोला।
Dinesh FM time check.
It's 8:30 a.m.
यस टाइम चेकका प्रायोजक।
एनएमबी ब्याङ्क, समृद्ध नेपालको लागि।
पुनः स्वागत छ आदरणीय श्रोता, तपाईँहरूको फोन कलको प्रतीक्षा गरिराखेको छु। 091410216 को लाइनमा डायल गर्नुहोस्, औँला थिच्नुहोस्, हामी कहाँ फोन आउनेछ र आफ्नो विचार अभिव्यक्त गर्नुहोस्। आदरणीय श्रोता, नागरिक सवाल, नागरिकहरूका प्रत्यक्ष प्रश्नहरू सम्बन्धित व्यक्तिलाई राख्नको लागि लाइन खुला छ। एक घन्टा तपाईँहरूको लागि हामी यहाँ चाहिँ तपाईँहरूका फोन कल लिनेछौँ। एक घन्टाको अवधिमा कसलाई के भन्न चाहनुहुन्छ, कुन विषयमा तपाईँहरूले आफ्नो अवधारणा राख्न सक्नुहुन्छ, त्यो सिधा कुरा सिधा सरोकारवालाहरूले सुन्ने गरेर भन्न म अनुरोध गर्दछु। 091410216 को लाइन यहाँहरूका लागि खुला रहेको म पुनः जानकारी गराउँदछु। र नागरिक सवालमा राहतका कुराहरू जुन एकद्वार प्रणालीकै कुरा गरौँ, यो चाहिँ स्वागतयोग्य निर्णयलाई लत्याइँदैछ भनेर प्रश्न आएका छन् विभिन्न वडाबाट, र यसले चाहिँ नगरपालिकाका मेयर साहबलाई नै असफल पार्ने एउटा दुष्प्रयास त हुँदै छैन, यो प्रश्न म गर्न चाहन्छु। अर्को श्रोता आइसक्नु भएको छ, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ, नमस्कार।
नमस्कार,
हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म 2 नम्बर वडाबाट दिपा सुनाम बोलेको।
हजुर दिपाजी, के भन्न चाहनुहुन्छ 2 नम्बरबाट?
हाम्रो यहाँ 2 नम्बर वडामा रोजगार छैनन्, बेरोजगार छन्, आफ्नो दिनमजुर गरेर खानेकै छन्, तिनलाई राहत केही वितरण भएकै छैन अहिलेसम्म।
हजुर हजुर, नरबहादुर बम हुनुहुन्छ त्यहाँको वडा अध्यक्ष, उहाँहरूसँग सम्पर्क गर्नु भएन। अध्यक्षजीले के भन्नुहुन्छ?
उहाँले भन्नु लाग्छ कहिले दिने भन्नुहुन्छ, कहिले दिन्न भन्नुहुन्छ, कहिले केही भन्नुहुन्छ, आजसम्म पाएको छैन। यो हल्लाको कति दिन भइहाल्यो, अहिलेसम्म केही टुङ्गै छैन। राहतको यहाँ भोग भोगे मर्न कति त यस्ता छन् कि घरभित्र केही पनि छैन।
कुनै दिन दिन्छु भन्नुहुन्छ, कुनै दिन दिँदैन भन्नुहुन्छ,
अरे कस्ता कस्ता कुरा षड्यन्त्र भइरहेका छन् यहाँ, राहतको त केही कुरै छैन।
कस्ता कस्ता षड्यन्त्र भइराखेका छन् भन्नु न।
मिटिङ गर्छन्, मिटिङ गरेर कोहीलाई दिने कोहीलाई नदिने, यहाँ सबै बेरोजगार छन्, रोजगारी कोही पनि छैनन्। यहाँ हामीलाई धेरै तनाव भइसक्यो, भोग भोगेर रहने स्थिति भइसक्यो। एक छाक खान्छन् एक छाक भोगेर रहन्छन् मान्छे।
यो बिचमा कसैले पाएको पनि जानकारी छ यहाँलाई?
अब राहतै पाइनु लाग्दैन।
राहत कसैले पाएको तर तपाईँहरूले नपाएको भन्ने पनि आछ भनेपछि 2 नम्बर वडामा वितरणै भएको छैन।
यहाँ 2 नम्बर वडामा यो कालिका नगरभित्र राहतै पाइ, यहाँ दलित टोल छ, यहाँ राहतै पाइएको छैन।
किन पाइएन भन्ने लाग्छ त? केही त्यहाँ चाहिँ षड्यन्त्र भयो भन्ने लाग्छ यहाँलाई?
अब खै सर किन हो तपाईँ त ओडजीलाई भनिदिनु होला, किन त्यहाँ 2 नम्बर वडामा भोग भोगेर रहनु लाग्छन्, कति धेरै गरिब छन् त्यहाँ, जसरी पनि राहत पुऱ्याइदिनु पऱ्यो भन्ने। हजुर हजुर,
मेयर साहबलाई के भन्न चाहनुहुन्छ? उहाँले पनि हामीलाई सुनिराख्नु भएको छ होला, सुन्नुहुन्छ होला। अध्यक्षजीलाई के भन्न चाहनुहुन्छ? मेयर साहबलाई, उपमेयर साहबलाई के भन्न चाहनुहुन्छ?
त्यही मेयर साहबलाई भन्छु कि यहाँ 2 नम्बर वडामा छिटै राहत ल्याइदिनु पऱ्यो, होइन भने रोगले पनि भोगले मर्नेछन् यहाँ सबै।
धन्यवाद, धन्यवाद दिपाजी। दिपा सुनारा हुनुहुन्थ्यो 2 नम्बर वडाको, उहाँहरूको बस्तीमा राहतै पुगेको छैन, कुनै दिन दिन्छु कुनै दिन दिँदैन भनेर अध्यक्षजीले भन्नुहुन्छ अरे भन्ने कुरा चाहिँ उहाँले भन्नुभएको छ। यसमा अध्यक्षजी नरबहादुर बम हुनुहुन्छ, ज्येष्ठ नागरिक पनि हुनुहुन्छ, उहाँ आदरणीय व्यक्तित्व हुनुहुन्छ। तपाईँको ध्यान आकर्षण होस् अध्यक्षज्यू, सँगसँगै मेयर साहबको पनि, उपमेयर साहबको पनि, जनप्रतिनिधिहरूको पनि, अन्य सरोकारवालाहरूको पनि ध्यान आकर्षण होस्। उपमहानगरपालिकाले घर घरमा राहत पुर्याउँछु भन्ने गरेको एकदम गजबको निर्णयलाई कार्यान्वयन गर्नको लागि वडा अध्यक्षजीहरूले किन आलटाल अथवा त्यसलाई चाहिँ नजरअन्दाज गरेका हुन्। यस विषयमा मेयर साहबको ध्यान आकर्षण होस् भनेर म भन्न चाहन्छु। पुनः यहाँहरूका लागि 091 410 216 को लाइन खुला रहेको छ। वडा नम्बर 14 11 का अध्यक्षजीसँगको प्रश्नहरू पनि धेरै आएको थियो हिजो अस्तिको दिनमा। उहाँहरूले चाहिँ अहिलेसम्म नामै सङ्कलन गर्न सक्नु भएन भन्ने गुनासो तत्त वडाका चाहिँ श्रोताहरूले गर्नुभएको छ। म 11 नम्बरका वडा अध्यक्षजीसँग कुराकानी गर्न चाहन्छु। वडा नम्बर 11 का वडा अध्यक्ष गङ्गा राम राणा हुनुहुन्छ, उहाँसँग मैले कुराकानी गर्नेछु। अहिलेसम्म उहाँले नामावली मात्रै चाहिँ वितरण सङ्कलन गर्न सक्नु भएको छैन भन्ने कुरा आएको छ। वडा नम्बर 11 का वडा अध्यक्ष गङ्गाराम राणाजीसँग हाम्रो टेलिफोन सम्पर्क हुँदैछ। त्यसपछि श्रोताका कलहरू पनि हामी लिनेछौँ। 9 बजीसम्म हामी तपाईँहरूका फोन कल रिसिभ गर्नेछौँ। 091 410 216 को लाइन यहाँहरूको लागि खुला छ। अध्यक्षजी हामीसँग जोडिसक्नु भएको छ गङ्गाराम राणाजी, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार
नमस्कार।
अध्यक्षजी, 19-20 दिन भइहाल्यो तपाईँको वडामा अध्यक्षजीले नामावलीमा पनि सङ्कलन गर्न सक्नु भएको छैन।
हजुर,
कसले पाउने कसले नपाउने, अब पाउने पाउने जतिले चाहिँ नामावली सङ्कलन गरेर दिएका थियौँ, केही पनि सुनाइ भएन भनेर त्यहाँको नागरिकहरूको गुनासो छ।
कस्तो कस्तो मैले बुझिनँ त यो।
तपाईँ वडा नम्बर 11 को वडा अध्यक्ष हो नि?
हजुर हजुर, त्यही त।
वडा नम्बर 11 मा राहत वितरण गरिसक्नुभयो अध्यक्षजी?
यो हामी राहत वितरण भइसक्यो हिजो। हामी अहिले 15-16 जना बाँकी छन्, आज गर्दैछौँ।
अनि एउटा हिजो अस्तितिर चाहिँ तपाईँको वडाबाट आएका थिए केही फोनहरू, उहाँले भन्दै हुनुहुन्थ्यो कि वडा अध्यक्षजीले नामावली त लग्नुभयो, राहत चाहिँ पाएन भनेर भन्दै हुनुहुन्थ्यो।
अब राहत कस्तो छ भने नगरपालिकाबाट ल्याउँदाखेरि अलिकति ढिलो भएकै होइन, एक दुई दिन र हिजै हामीले ल्याएर हिजै वितरण गरिसक्यौँ। 16 जनाको बाँकी छ। आज हामी फेरि दिनको लागि अहिले एकछिनपछि गर्दैछौँ।
तपाईँको वडामा कति घर धुरीहरू चाहिँ राहत पाउने योग्य थिए भनौँ विपन्न?
विपन्न हामीले लिएको लिस्ट लगभग लगभग 185 जना छन्,
185ले जम्मैले, त्योमध्ये 16 जना मात्रै बाँकी हुनुहुन्छ।
16 जना बाँकी छन्, त्यसलाई पनि हामी आज दिँदैछौँ।
कति कति वितरण गर्नुभयो एउटा परिवारलाई?
एउटा परिवारलाई चाहिँ 10 किलो चामल, एक पोका नुन, एक पोका तेल र 1 किलो दाल।
भनेपछि बाँकी अरूले पनि पाउँछन्, प्रयास गरिराख्नु भएको छ।
पाउँछन्, त्यसमा त कुनै छैन। जो वडा नम्बर 11 मा एकदमै न्यून गरिब छन् तिनलाई त हामी जहाँबाट पनि ल्याएर दिन्छौँ होइन। त्यस्तो
यो भाडामा बस्ने अनि के अरे चाहिँ विद्यार्थीहरूलाई दिँदैन भन्ने कुराहरू पनि आएका छन् भन्ने छन्, के छ?
विद्यार्थीहरू एकजना भाइ आज फोन गर्दै थियो होइन, त्यस्तो सम्पर्कमा आएका छैनन्, भाडामा त्यति ऊ छैन परिवारहरू भाडामा बस्ने वार्ड नम्बर।
हवस् अध्यक्षजी, यो जानकारी गराउनु भयो। त केही फोनहरू त्यस्तो गुनासो आयो भने तपाईँसँग सम्पर्क गरौँला। धन्यवाद यसका लागि।
हुन्छ, त्यो कुनै गुनासो आयो भने म कहाँ यदि यथार्थ गरिब न्यून छन् भने हामी जहाँबाट ल्याएर पनि दिन्छौँ। हेर्नुहोस्, त्यसमा कुनै छैन।
र यो कुरा धन्यवाद यसका लागि, जुन चाहिँ कमिटमेन्ट गर्नुभएको छ निकै राम्रो छ। तपाईँको नम्बरमा सम्बन्धित व्यक्तिहरूलाई उपलब्ध गराउनेछ अध्यक्षजी। अध्यक्ष वडा नम्बर 11 का अध्यक्ष हुनुहुन्थ्यो, उहाँसँग मैले कल गरेँ, एउटा फोन कल आएको छ। आदरणीय श्रोता, यहाँलाई नागरिक सभामा हार्दिक स्वागत छ। नमस्कार। नमस्कार हजुर।
हेलो हजुर नमस्कार।
हजुर नमस्कार। कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर
कुन वडाबाट बोल्दै हुनुहुन्छ? को बोल्दै हुनुहुन्छ प्लिज?
म गोदावरी नगरपालिका वार्ड नम्बर 8 मजगाउँदेखिबाट। हजुर
गोदावरीको वडा नम्बर 8बाट के भन्न चाहनुहुन्छ यहाँले?
यहाँ हेर्नुहोस् है, दिएन भन्न हामी भनेको छैन, दिएकै हो, तर 10 किलो चामल, 1 किलो दाल, एउटा नुनको पोका, एउटा तेलले हामीलाई कहाँ भ्याइन्छ?
हजुर हजुर।
हामी काम गरे दैनिक काम गरी खाने मान्छे। हेर्नुहोस् यो लकडाउनले धेरै हामीलाई असर पार्यो। अनि त्यहाँपछि अब यो वडाकाहरूले सरहरूले किन कुनै वास्ता राख्नु भएको छैन यहाँ। दिन्छौँ दिन्छौँ ल हुन्छ, अलि लामो के अरे लकडाउन भयो भने फेरि हेरफेर हुन्छ भनेर भन्नुभयो। हामीलाई हेर्नुहोस् खाद्यान्न पनि कस्तो दिनुभयो, पुरा सरेको गलेको एकदमै खतम त्यस्तो दिनुभयो। हामी खान नपाए जस्तो बनाउनु भयो। हेर्नुहोस् के गर्ने, काम बन्द भएको भए हामी आफ्नै
चामल दियो 5 केजी के कति भन्नुभयो?
5 किलो 10 किलो त्यस्तो चामल दियो। हेर्नुहोस्
कुहिएको चामल दियो भन्नुभयो?
वडा नम्बर 8 नगर के अरे गोदावरी नगरपालिका वार्ड नम्बर 8 हो। हजुर
हजुर, 8मा कुहिएको चामल दियो भन्ने नागरिकहरूको गुनासो।
हजुर त्यो भगारीको तल सरेको चामल यहाँ मिलबाट, यो उर्यान मिलबाट अर्डर गरेर हेर्नुहोस् त्यो चामल लगेर खुदी मिलाएको चामल हामीलाई चलालाई चारो छरेको जस्तो भयो। हेर्नुहोस् त्यो चामलले हामीलाई कति दिन पुग्छ? त्यो पनि केलाउँदा फर्किँदा एकदम भात पनि कति राम्रो नहुने। हेर्नुहोस् यस्तो खतम रासन दियो।
काम भइदिएको, लकडाउन नभइदिएको भए हामी काम गरेर खान्थ्यौँ। अहिलेसम्मलाई हामीले कुनै नगरपालिका घेरेनौँ, कुनै वडामा हामीले धाइनौँ सर, हामीले कुनै उ गरेनौँ होइन। हामीले आफ्नो गुजारा गरेका थियौँ। हाम्रो एक कट्ठा जग्गा पनि हाम्रो नाममा छैन। हामी सुकुम्बासी परिवार हो। हाम्रो परिवार यहाँ 26-27 जना घर परिवार छ हेर्नुहोस्।
हजुर, तपाईँको टोलको नाममा यहाँ टिपोट गर्न चाहन्थे, कुन टोल भन्नुभयो?
यो हाम्रो दलित बस्ती हो हजुर,
दलित बस्ती होइन?
दलित बस्ती हो। हाम्रो कसैको नाममा जग्गा छैन यहाँ। यो पुरै टोल दलित बस्ती हजुर।
धन्यवाद। म त्यहाँको चाहिँ मेयर साहब, उपमेयर साहब र वडा नम्बर 8 का अध्यक्षजीसँग पनि संवाद गर्नेछु। जानकारीको लागि धन्यवाद यहाँलाई।
हस्।
आदरणीय उपमेयर साहब, गोदावरी नगरपालिका, त्यसपछि मेयर साहब, सुन्नुभयो तपाईँहरूले कसरी कस्तो चामल बाँड्नु भएको रहेछ। अर्को कल आइसकेको छ। आदरणीय श्रोता, यहाँलाई हार्दिक स्वागत छ, नमस्कार छ।
नमस्ते नमस्ते नारायण सर, नमस्ते। म सिद्धराज पनेरू बोल्दैछु।
हजुर हजुर हजुर, पनेरुजी के भन्न चाहनुहुन्छ प्लिज, अनुरोध गरेँ मैले।
एकदमै एउटा आग्रह के छ भने हाम्रो यो शिवपुरी धाममा 7 जना माताजी 1 जना पुजारी हुनुहुन्छ। आज हाम्रो 19 दिनदेखि मन्दिर पूर्ण रूपमा बन्द गरेका छौँ हामीले, होइन?
हजुर हजुर
मैले अस्ति वडा अध्यक्षजीलाई पनि फोन गरेका थिएँ, तर अहिलेसम्म उहाँ माताजीहरूलाई चाहिँ त्यो राहत चाहिँ पाइएको अवस्था छैन। हिजो चाहिँ हाम्रो पृथ्वीजीले एक कट्टा चामल त ल्याइदिएको थिए, अब तर 7-8 जनालाई त्यो कति दिन पुग्ला, 4-5 दिनमा भ्याइन्छ होला, होइन? म यो यहाँ हाम्रो यो लोकप्रिय रेडियो मार्फत विगतमा पनि 30औं वर्षदेखि जसले हाम्रो मन्दिरको चाहिँ सेवा स्याहार गर्नुभयो माताजी, जसले गृहस्थ जीवन त्याग गरेर सन्यास धारण गर्नुभएको छ, यहाँलाई चाहिँ सहयोगको लागि म भक्तजनहरूमा पनि अपिल गर्छु। र हाम्रो 4 नम्बर वडाका वडा अध्यक्षजीलाई 7 जना माताजी हुनुहुन्छ, 1 जना पुजारी हुनुहुन्छ, उहाँको लागि सहयोगको लागि म अपिल गर्छु। उहाँले अस्ति मलाई फोनमा चाहिँ उहाँहरूको नाम त लेखिया छ, आउला हिजो त्यता बाँड्या हो भन्नुहुन्थ्यो, तर अब उता तुलसी चोकसम्म बाँडिसक्यो, यता बाँड्यो, तर उहाँहरूलाई अब अहिलेसम्म पाएको जस्तो लागेन मलाई, होइन?
हजुर हजुर
त्यसको लागि म आग्रह गर्छु। र अरू चाहिँ अब विद्यार्थीको लागि अहिले चाहिँ हामीले देखिरहेको छौँ सामाजिक सञ्जालमा यो 4 नम्बरको लागि भनेर नेवी सङ्घले मनिष कुँवरलाई अनि अनेरा सोबियुले चाहिँ चुडामणि भट्टजीलाई मार्फत चाहिँ यहाँ यो 4 नम्बर वडामा बस्ने विद्यार्थीको नाम कलेक्सन गर्नलाई भनेको छ। यहाँको मिडियामा पनि त्यो खबर पनि आएको थियो, होइन? यो 4 नम्बर वडामा रहेका सबै विद्यार्थी भाइ बहिनीहरूमा यी सम्बन्धित व्यक्तिलाई चाहिँ तपाईँले कन्ट्याक्ट गर्नुहोस्। अनि हिजोसम्म पृथ्वीजीले पनि धेरै मान्छेलाई चाहिँ सहयोग गर्नुभएको थियो। अब विद्यार्थीको लागि जब उहाँहरूले नाम कलेक्सन गर्दै हुनुहुन्छ भने पृथ्वीजीले बरु अरू कोही असहाय डेरामा बस्ने विद्यार्थी नभएकालाई सहयोग गरिदिन म अनुरोध गर्छु। धन्यवाद।
धन्यवाद। अर्को फोन कल आएको छ यहाँ चाहिँ। आदरणीय श्रोता, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ, नमस्कार।
हेलो हजुर नमस्ते हजुर,
हजुर हजुर, को बोल्दै हुनुहुन्छ, कहाँदेखि बोल्दै हुनुहुन्छ?
म गङ्गाधर बोल्छु, यो तारानगर खप्तर चोक मेरो आसपासबाट बोलिरहेको छु हजुर।
हजुर भन्नुहोस् भन्नुहोस्, के थियो?
अनि यो लकडाउनले गर्दाखेरि साह्रै समस्या भइरहेछ, खानापिना यताउति हजुर अलि समस्या भयो कि जसो गर्दा।
विद्यार्थी, तपाईँहरू विद्यार्थी हो, तपाईँ अरू पनि हुनुहुन्छ,
हजुर
तपाईँ विद्यार्थी हो?
विद्यार्थी होइन हजुर, मेरो परिवार छौँ चारजना छौँ हामी, दुईवटा बच्चा दुईवटा हामी छौँ।
अब चाहिँ राहत चाहिँ वडा नम्बर 5 को अध्यक्षजी कहाँ सम्पर्क भएन, त्यहाँ टोलमा वितरण गर्नु भएन
अनि यता त अहिले आएन, अस्ति फोन गरेको थियो वडा अध्यक्षज्यूलाई, आउँछु आउँछु भनेर आएको छैन हजुर कोही पनि यता त।
भने बाटो हेर्दा हेर्दै चाहिँ 19 दिन भइसक्यो, राहत पुगेको छैन।
ए हजुर यहाँ केही पनि पुगेको छैन हजुर, आउँछु आउँछु भनेर कोही पनि आएन।
वडा नम्बर 5 का वडा अध्यक्ष पातलीजी हुनुहुन्छ, आदरणीय व्यक्तित्व हुनुहुन्छ।
हजुर हजुर
तपाईँ सुन्दै हुनुहुन्छ भने खप्तड टोल तारानगर होइन,
हजुर
खप्तड टोल तारानगरमा पनि गइदिनु होला, म अनुरोध गर्न चाहन्छु। फोन गर्नुभयो, यहाँलाई धन्यवाद छ लक्ष्मीजी।
ल हस् हस्।
हवस्, 5 नम्बरका वडा अध्यक्षजीका लागि फोन आएको छ। अर्को टेलिफोन आएको छ। आदरणीय श्रोता, यहाँलाई स्वागत छ, नमस्कार नागरिक सवालमा।
हेलो, नमस्ते।
हजुर हजुर नमस्ते, भन्नुहोस् यहाँको चाहिँ के थियो जिज्ञासा, प्रश्न?
मेरो जिज्ञासा र प्रश्न के छ भनेदेखि गोदावरी नगरपालिकाको 9 वडामा लकडाउनको पालना भएको छ कि छैन, त्यहाँको नगरपालिकाको मेयर, उपमेयर, वडा अध्यक्षहरूलाई प्रश्न गरिदिनुहोस् त।
हजुर, लकडाउनको पालना भएको छैन वडा नम्बर 9 मा गोदावरी नगरपालिका।
छैन छैन।
अनि चामल 8 नम्बरमा चाहिँ कुहिएको वितरण भयो भन्ने छ, 9 मा चाहिँ कस्तो चामल वितरण गरे?
हजुर,
9 नम्बरमा चाहिँ चामलहरू राहतहरू वितरण भयो?
त्यो भएको छैन।
भएको छैन, लकडाउनको पनि पालना भएको छैन।
छैन।
हवस्, धन्यवाद। यसको लागि हामी सोध्नेछौँ उहाँहरूलाई, भोलिको कार्यक्रममा हामी जोड्ने प्रयास गर्नेछौँ। आदरणीय श्रोता, अर्को।
टेलिफोन आएको छ। आदरणीय श्रोता, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार।
हजुर हजुर नमस्कार सर,
को बोल्दै हुनुहुन्छ, कहाँदेखि बोल्दै हुनुहुन्छ?
म धनगढी उपमहानगरपालिका 11बाट खगेन्द्र भट्ट।
11।
हजुर
11मा त अध्यक्षजीले 16 जना मात्रै राहत वितरण गर्न बाँकी छ 185 जना मध्येबाट भनेर भन्नुभएको छ अहिले भर्खर।
सर, राहत वितरण गर्यो तर वडा अध्यक्षले भन्नुहुन्छ 10 किलो बाँडे भन्दै हुनुहुन्छ, तर 10 वितरण भएको छैन सर, 5 किलो वितरण मात्रै भएको छ।
हजुर, भन्नुभयो अहिले।
म हिजो साँझ गएर बुझेको छु, जुन घरमा बाँडेको छ, जुन घरमा राहत बाँडेको छ त्यो घरमा पुगेर म प्रत्यक्ष पुगेर बुझेको छु, 5 किलोभन्दा बढी बाँडेको छैन, उहाँले 10 किलो भन्दै हुनुहुन्छ। तर
भनेपछि गङ्गाराम राणाजी सुन्दै हुनुहुन्छ तपाईँ हामीलाई भने तपाईँले त 5 केजी बाँडेर 10 बाँडे भन्नु भएको रहेछ नि त।
हो उहाँले झुट बोल्दै हुनुहुन्छ, तर 5 किलोभन्दा बढी बाँड्नु भएको छ। म 3-4 घरमा गएर बुझेको छु मैले, तर 5 किलोभन्दा बढी बाँडेको छैन, उहाँले 10 किलो भन्दै हुनुहुन्छ सर।
आदरणीय श्रोता, जुन घरले चाहिँ राहत पाएको छ उहाँहरूलाई पनि फोन गर्न लगाइदिनु होला। यो चाहिँ प्रश्न गङ्गाराम राणाजी, त्यस्तै भएको हो भने किन भयो
हजुर सर, तपाईँलाई बराबर हुनु पऱ्यो राहत, यो पक्ष विपक्ष भइरहेको छ सर, कसैलाई 10 कसैलाई 5 हुनु भएन कि सबैलाई बराबर हुनु पऱ्यो?
भनेपछि राजनीति त्यहाँ पनि भयो, 11 नम्बर पनि राजनीति भयो राहतमा।
हो सर, यहाँ पनि राजनीति नै भइरहेको जस्तो छ।
कसले पाउँदैछ कसले पाउँदै छैन, कुन पार्टीकोले पाउने कुनले नपाउने 11मा।
हो, पाएकोवालाले पनि 5 किलो मात्रै पाइरहेको छ, गङ्गा अध्यक्षजीले 10 किलो भनिराख्नुहुन्छ तर 5 किलो मात्रै पाएको छ।
राजनीति भयो राहतका नाममा। प्लिज मेयर साहब, राजनीति हुँदैछ राहतको नाममा, तपाईँको ध्यान आकर्षण होस्। उपमेयर साहब धनगढीका सुशीला मिश्र भट्ट, ध्यान आकर्षण होस्।
यहाँ फेरि अध्यक्षजीले भन्दै हुनुहुन्छ 10 किलो दिए, तर कसैलाई 5 किलो कसैलाई 10 किलो दिने, त्यो किन भइरहेको छ सर? त्यो अध्यक्षजीले बुझिदिनु पर्यो कि सबैलाई 5 किलो बाँड्यो भन्नु पर्यो कि जति बाँडे त्यति मात्रै भन्नु पर्यो, किन बढी बढाउनु पर्यो त?
धन्यवाद धन्यवाद। हजुर हजुर हजुर, निकै निकै सान्दर्भिक प्रश्न गर्नुभएको छ। उपमेयर साहब, मेयर साहब, अध्यक्षजी गङ्गाराम राणा हुनुहुन्छ 11 नम्बरका, तपाईँहरूको ध्यान आकर्षण होस्, किन 5 कसैलाई 10 भइराखेको छ। अर्को चाहिँ प्रश्न आएको छ, कल आएको छ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार।
नमस्कार हजुर।
हजुर हजुर, के छ खबर तपाईँको, के भन्न चाहनुहुन्छ?
हामी यहाँ 5-6 जना छौँ। हजुरको यो राहत चाहिँ बाँच्ने चाहिँ भनिरहेको थियो ड्राइभरलाई नदिने अरे।
ड्राइभरलाई खाना नचाहिने रहेछ कि
हजुर
ड्राइभरले खाना नखाए नि पुग्छ भनेर भन्नुभयो कि किन त्यस्तो भन्ने त?
खै हजुर यस्तै भने ड्राइभरलाई राहत नदिने अरे, अनि त्यस्तो काम गर्नेहरूलाई राहत दिने अरे।
बस पार्कमा हुनुहुन्छ,
यहाँ उत्तर बेडी वडा नम्बर 4 को हजुर।
यो ड्राइभर टोल हो
हजुर ड्राइभर टोल।
भनेपछि ड्राइभर टोलमा किन त्यो अगाडि चाहिँ तपाईँले साहुको गाडी भएको देखेर गाडीवाला हुन् सम्झेर दिनु भएन क्या अध्यक्षजी दिपकजी, किन दिनु भएन ड्राइभर टोलमा? यो प्रश्न हो।
हजुर अनि त्यो हामीले त्यो बुझ्न खोजिरहेछौँ कि जस्तै हामीलाई राहत मिलेन अनि यो जति दिन लकडाउन छ त्यति दिनको हामीलाई स्यालेरी मिल्ने हो कि होइन भनेर यसो बुझ्न खोज्यो अब हामीले।
अब तपाईँको चाहिँ साहुहरूले के गर्नुहुन्छ, यो तपाईँको प्रश्न। सरकारले चाहिँ स्यालेरी जसरी तपाईँले अरू दिन अरू बेला गरिराख्नु भएको छ, न्यूनतम स्यालेरी चाहिँ पाउने भनेर चाहिँ भनेको छ। अन्य देशको हकमा पनि त्यो होला, तपाईँहरूको हकमा पनि त्यो होला। साहुजीहरूले न्यूनतम स्यालेरी जो चाहिँ छ, भत्ता त नपाउनु होला होइन, त्यो चाहिँ पाउनुहुन्छ होला।
हजुर
उहाँहरूले चाहिँ त्यो उदारता चाहिँ देखाउनै पर्छ भन्ने मेरो चाहिँ यो व्यक्तिगत धारणा हो। उहाँहरूले त्यो तपाईँहरूको समस्या बुझ्नुहुन्छ भन्ने हो। राहतको कुरा ड्राइभर टोलमा किन दिएन वडा अध्यक्ष दीपक थापाजी, तपाईँको ध्यान आकर्षण होस्, म यो चाहिँ अनुरोध गर्न चाहन्छु। धन्यवाद फोन गर्नुभयो।
हजुर धन्यवाद।
अब चाहिँ गाडी चलाउनेले खानै नखाने भन्ने पनि त हुँदैन आदरणीय श्रोता। अब गाडी मात्रै चलायो होला, घर सानो एन केन प्रकारेण बनाएको हुनसक्छ, घरलाई नै हेरेर पनि होइन, वास्तविक पीडित, वास्तविक राहतको आवश्यकता पर्ने व्यक्तिले पाओस्। र धनगढी उपमहानगरपालिकाले अर्को टेलिफोन आएको छ। आदरणीय श्रोता, यहाँलाई नागरिक सभामा हार्दिक स्वागत छ। नमस्कार। हजुर नमस्कार। अवरुद्ध भएको छ। अब धनगढी उपमहानगरपालिका वडा नम्बर 14 का अध्यक्षजीको पनि कम्प्लेन आएको छ। नागरिक सवालमा त्यहाँको नागरिकहरूले गरेका छन्। डायल गर्न मैले प्राविधिक मित्रलाई अनुरोध गरेँ। वडा नम्बर 4 का 14 का अध्यक्ष रामबजारी चौधरी हुनुहुन्छ। त्यहाँ वितरण भएन भनेर फुलबारीबाट धेरै आदरणीय श्रोताहरूले हिजो अस्ति त्योभन्दा अगाडिको कार्यक्रममा पनि फोन गर्नुभएको थियो। 19-20 दिन भएको स्थितिमा नामै सङ्कलन गर्दै हुनुहुन्छ, त्यो चाहिँ कहाँ हुनुहुन्छ अध्यक्षजी, गायब हुनुहुन्छ भन्ने प्रश्नहरू थिए। त्यो म सोध्न चाहन्छु रामबजारी चौधरीजीहरूलाई। र गोदावरी नगरपालिका वार्ड नम्बर 8मा 8को दलित बस्तीमा कुहिएको चामल वितरण गरियो भन्ने जुन प्रश्न छ, मेयर हुनुहुन्छ हरिसिंह साउद, उपमेयर रत्ना कडायत, वडा अध्यक्षजीको नाम ठ्याक्कै मसँग याद भएन। तपाईँहरूको ध्यान आकर्षण होस्, दलित बस्तीमा किन कुहिएको चामल दिइयो र त्यो अब 5 केजी 10 केजीको हिसाबले दिँदाखेरि पनि त्यो 19 दिन एउटा परिवारलाई 5 केजीको चामलले हुन्छ हुँदैन भन्ने कुरा पनि ख्याल गरिदिनु होला। अध्यक्षजी हामीसँग जोडिनु भएको छ 14 नम्बर वडाका रामबजारी चौधरी। अध्यक्षजी, यहाँलाई नागरिक सभामा हार्दिक स्वागत छ, नमस्कार।
नमस्कार, धन्यवाद।
हजुर, अलिक अध्यक्षजी जोरले बोलिदिनु होला। यो चाहिँ तपाईँको वडामा राहत वितरण भयो,
भएको छैन।
नामै सङ्कलन गर्न 20 दिन लाउनु भयो, अब फेरि अर्को 20 दिनमा बाँड्नुहुन्छ त कहिले बाँड्नुहुन्छ नि?
अब यो टोल टोलबाट अब यो नामावली अब सङ्कलन गरेर आइपुगेको छैन। मैले धेरै प्रयास गरिरहेको छु। आज त्यो नामावली सङ्कलन गरेर आज म नगरपालिकामा राहत सामग्री लिन जान्छु भनेर मैले सबै साथीहरूलाई यो भनेको छु।
हजुर हजुर,
र छिटोभन्दा छिटो तपाईँहरूले आफ्नो आफ्नो टोलबाट
नामावली आइसक्यो सबै टोलबाट
नामावली नआइपुगेर हो यो समस्या भएको।
भनेपछि तपाईँ आफै पनि स्लो, अब जसलाई परिचालन गर्नुभएको छ उहाँ झन् महा स्लो निक्लिनु भयो क्या?
मैले टोल विकास संस्थाका अध्यक्षहरूलाई अनि जुन समितिमा हाम्रो संलग्न हाम्रो साथीहरू हुनुहुन्छ उहाँहरूलाई धेरै पटक मैले प्रयास गरेँ। धेरै धेरै नामावलीहरू जथाभावी नामावलीहरू के अरे सङ्कलन गरेर दिनुभएको छ। त्यसमा छाँटकाट गरेर दिनुहोस्।
नामावली आउलान् तिनको छानबिन गर्नु पर्ला, त्यसपछि मात्रै नगरपालिकामा पेश गर्नु पर्ला।
होइन
तपाईँले त टाइम लाउनु भयो, त्यति बेलासम्म त हामी मरिहाल्छौँ हजुर भनेर चाहिँ फोन आएको थियो त्यहाँबाट।
होइन, छानबिन होइन, अब छानबिन उही टोलबाटै छानबिन गरेर दिनुहोस्। अब एउटा व्यक्ति अर्को टोलमा गएर उसलाई केही पनि थाहा हुन्न, आफ्नै टोलमा आफै छानेर नामावली गरेर मैले भनिरहेको छु। र आज त्यो नामावली जहाँसम्म मलाई 11 बजेसम्म प्राप्त गराइदिनुहोस्।
अरू वडाले बाँडिसक्यो, बाँडेर खाइसक्यो मान्छे, फेरि चाहिँ चाहियो भन्न थाल्यो। तपाईँको 14 वडामा चाहिँ एकदम किफायत हुनुभयो त तपाईँ त।
अब मैले मात्रै प्रयास गरेर भएन, सबै टोल विकास संस्थाका सबै
भनेपछि 14 नम्बरमा जसलाई राहतको आवश्यक छ कहिलेसम्म पाउँछन् भन्न सक्नुहुन्छ?
होइन, आज ल्याएर आजै टोल टोलमा मैले खटालिदिने हो। अब कुन टोलमा कतिजना रहेछन् अब त्यो हिसाबले मैले त्यो टोल टोलमा खटालिदिने।
अनि कसरी के आउँछ राहत भन्ने कुरा अब नगरपालिकाले उपमहानगरपालिकाले जे दियो त्यो लगेर बाँड्नुहुन्छ, त्यो कुराको थाहा छ तपाईँलाई, जानकारी छ?
के भन्नुभयो?
के आउँछ राहतमा, कति केजी चामल आउँछ भन्ने कुरा जानकारी छ?
त्यो हामीलाई अब 10 किलो चामल, 1 किलो दाल, अनि पहिला 1 लिटर तेल भनेको थियो, अहिले आधा लिटर सुनिरहेको छु, अनि एक प्याकेट नुन, यति मैले सुनेको हो।
हवस् हवस् अध्यक्षजी, यहाँलाई धन्यवाद छ समय दिनुभयो।
हस् हस्।
14 नम्बरका वडावासीहरू आज आउँदैछ अरे, आज या भोलि चाहिँ वितरण गर्छौँ 10 केजी चामल, त्यसपछि आधा लिटर तेल, केही त्यस्तै सोयाबिन भन्ने। अर्को टेलिफोन कल आएको छ, यहाँलाई स्वागत छ नागरिक सवालमा। नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
यहाँ वडा नम्बर 12बाट।
हजुर, 12बाट के भन्न चाहनुहुन्छ?
यहाँ कसैको टोलमा कुनै कुनै टोलमा राहत दिन्छन्, कुनै दिँदैनन्।
तपाईँको कुन टोल हो, कुन गाउँ हो?
यहाँ मनेरा शिविर वडा नम्बर 12 पश्चिम टोल।
वडा नम्बर 12 को मनेरा शिविर, मुक्त कमैया शिविरमा राहत वितरण भएन।
कुनै टोलमा भएको छ, कुनै टोलमा भएको छैन।
अनि यो कुन टोलमा भयो, कस्तो टोलमा भयो, त्यो चाहिँ कसरी भएन भन्ने केही चाहिँ आइडिया छ तपाईँलाई?
क्या
जुन टोलमा चाहिँ वितरण भयो किन भयो, अनि जुन टोलमा भएन किन भएन भनेर चाहिँ त्यही भन्या त होला नि केही।
कुनै टोलमा भएको छ, कुनै टोलमा भएको छैन। आफ्नो उता आफ्नो घरतिर बाँड्छन् नेताहरू, हाम्रो उता बाँड्दैनन्।
जसले नमस्कार भन्नुहुन्थ्यो, जय नेपाल लाल सलाम भन्नुहुन्थ्यो, उहाँहरूले पाइराखेको छ। जसले चिन्दैन थियो अध्यक्षजीहरूलाई उसले पाइराखेको छैन। त्यसो भए भनेपछि राहतलाई जय नेपाल र लाल सलामसँग क्यास नगरिदिनुहोस् अध्यक्षजीहरू, जसले पाउने हो त्यसको घर घरमा गएर दिन्छौँ भन्नुभएको हो। मेयर साहबले भनेको निर्णयलाई लत्याउन कहाँ पाउनुहुन्छ? यो त प्रश्न हामी बारम्बार गर्छौँ। मेयर साहबले जुन घर घरमा पुर्याउँछौँ भनेर निर्णय गरेका छन् त्यसको परिपालना किन हुँदै छैन? बाँकी केही भन्न चाहनुहुन्छ चौधरीजी?
हाम्रो यता बाटो साटोमा पनि ग्राभेल स्राभेल के हाल्दैनन्। आफ्नो उता चाहिँ पिच बाटो बनाइसकेको छ, बर्खामा हिँड्न चाहिँ पनि अप्ठ्यारो हुन्छ।
हिँड्न पनि अप्ठ्यारो छ, अहिले बाँच्नु पनि अप्ठ्यारो छ, राहत दिएनन्। अध्यक्षजी गणेश प्रसाद जोशी हुनुहुन्छ 12 नम्बरका, तपाईँ हामीलाई सुन्दै हुनुहुन्छ, मेयर साहब सुन्दै हुनुहुन्छ, उपमेयर साहब सुन्दै हुनुहुन्छ भने चौधरीजीले के भन्दै हुनुहुन्छ, मुक्त शिविरमा यो चाहिँ मनेराको स्थिति बुझिदिनु होला। धन्यवाद चौधरीजी फोन गर्नुभएकोमा। अब स्थिति यस्तो छ, नमस्कारसँग नसाँडिदिनुहोस् राहतलाई, जय नेपालसँग नसाँडिदिनुहोस् राहतलाई, लाल सलामसँग प्लिज नसाँडिदिनुहोस् राहतलाई। राहत जो खान नपाएर आहत भएको छ उसलाई दिनुहोस्। अर्को फोन आएको छ। आदरणीय श्रोता, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ, नमस्कार।
नमस्कार सर, म वडा नम्बर 13बाट सेवकराम चौधरी बोलिरहेको हो।
हजुर, 13 को चाहिँ के छ, के भन्न चाहनुहुन्छ?
हाम्रो वडा अध्यक्ष विजयराज जोशीज्यूलाई नगरपालिकाबाट किन राहत दिइरहेको छैन? उहाँलाई फोन गर्दाखेरि भन्नुहुन्छ कि म आफ्नो घरबाट दिने हो कि तिमीहरूलाई यहाँबाट आएको छैन भनेर राहत जस्तो कुरा गर्नुहुन्छ। अनि यहाँ चाहिँ यति दिन लकडाउन भइसक्यो सर, अहिलेसम्म राहतको कुनै ऊ नै छैन, जानकारी नै छैन, कहिले न डाटा सङ्कलन गरेको छ न त केही पनि गरेको छैन सर यहाँ।
वडा नम्बर 13 को अध्यक्षजीले यो चाहिँ तथ्याङ्क पनि सङ्कलन गर्नु भएन। अर्को कुरा नगरपालिकाले मलाई राहत दिएन भनेर भनिराख्नु भएको छ तपाईँलाई।
हजुर सर, यहाँबाट वडा अध्यक्षलाई फोन गर्दाखेरि म के आफ्नो घरबाट दिउँ भन्ने जस्तो कुरा गर्नुहुन्छ। त्यही भएर म नगरपालिकाका मेयरज्यूलाई भन्न चाहन्छु कि हाम्रा वडा अध्यक्षज्यूलाई किन राहत दिनुहुन्न, उहाँले त्यो कारणले हाम्रो यहाँ पुर्याउन सक्नु भएन कि
तपाईँहरूको व्यक्तिगत केही अब चाहिँ मेयर र अध्यक्षजीको व्यक्तिगत कुराकानी नमिलेर त्यस्तो भएको हो भन्नुहुन्छ कि केही कुरा खुलाउनुहुन्छ कि दिएकै छैन भनेर भन्नुहुन्छ, के भन्नुहुन्छ?
मसँग अहिले राहत आएको छैन जस्तो पनि कुरा गर्नुहुन्छ। अनि यहाँ चाहिँ अहिले बाँडेकै छैन सर अहिलेसम्म यो मुक्त कमिया टोलमा राहत कुनै वडा नम्बर 13बाट सर, यहाँ श्रीलङ्कामा।
श्रीलङ्काबाट हो तपाईँ? श्रीलङ्का?
हजुर।
श्रीलङ्काको फोन हिजो अस्ति पनि आएको थियो। वडा नम्बर 13 का अध्यक्ष हुनुहुन्छ। धन्यवाद यहाँलाई चौधरीजी फोन गर्नुभएकोमा। म यही विषयमा थोरै कुरा चाहिँ भन्न चाहन्छु। विजय जोशीजी किन चाहिँ राहत दिएन? मेयर साहब वडा नम्बर 13 का अध्यक्षजीलाई किन राहत दिनुहुन्न तपाईँ? यो प्रश्न गर्न चाहन्छु। अर्को टेलिफोन आएको छ। आदरणीय श्रोता, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ, नमस्कार। काटिएको छ। आदरणीय श्रोता, वडा नम्बर 13 का अध्यक्षले राहत पाएन भनेर जुन नागरिकहरूलाई भनिराखेका छन्, मेयर साहबले किन त्यो चाहिँ राहत 13 नम्बरका अध्यक्षलाई दिएनन् अथवा 13 नम्बरका अध्यक्ष झुटो बोल्दैछन्? यसको छानबिन कसले गर्ने हो? मेयर साहबले गर्नुपर्छ। उपमेयर साहब हुनुहुन्छ सुशीला मिश्र भट्ट मेयर साहब, निर्भबहादुर ओड हुनुहुन्छ, अध्यक्ष विजयराज जोशीजी, तपाईँले राहत पाएरै नपाएको भनेर भन्नुभयो हो भने किन भन्नुभयो? पाउनु भएन भने किन दिनु भएन मेयर साहब, उपमेयर साहब? यो प्रश्न म गर्न चाहन्छु। सार्वजनिक रूपमा तपाईँहरू सुनिदिनुहोला र नागरिकहरूका प्रश्नहरू सवालमाथि तपाईँहरूको ध्यानाकर्षण होस् भनेर म अनुरोध गर्न चाहन्छु। कार्यक्रमको उत्तरार्धमा छौँ। आदरणीय श्रोता, हामीसँग 5 मिनट मात्रै बाँकी रहेको छ। एउटा टेलिफोन कललाई हामी लिन सक्ने सुविधामा छौँ। 091 410 216 को लाइन यहाँहरूका लागि खुला छ र 1 घन्टासम्म हामी नागरिकका प्रत्यक्ष सवालहरू जनप्रतिनिधिहरूलाई, सरकारहरूलाई सुनाउनको लागि एउटा माध्यमको रूपमा भइराखेको अवगत गराउन चाहन्छौँ। यसैबीचमा विदेशमा बस्नुहुने रहनुभएका नेपाली दाजुभाइहरूसँग पनि हामीले कुराकानी गरिराखेका छौँ। कोरोनाको सङ्क्रमण, कोरोनाको कहरबाट कसरी बच्न सकिन्छ, के प्रयासहरू त्यहाँ भइराखेको छन्, त्यहाँको सरकारले, त्यहाँको कम्पनीहरूले के गरिराखेको छ भनेर पनि बातचित गरिराखेका छौँ। एउटा फोन आएको छ। श्रोता, यहाँलाई अन्तिममा स्वागत छ, नमस्कार। नागरिक सवालमा कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हेलो सर नमस्ते, म यो वडा नम्बर 1 एलन चोकदेखि हो।
हजुर हजुर हजुर, एलएन चोकदेखि के भन्न चाहनुहुन्छ?
यो वडा नम्बर 1तिर यो एलन चोकतिर हामी लगभग 8-10 परिवार छौँ होइन सर।
हजुर हजुर।
अनि यहाँतिर यो राहतको नाममा कुनै न यहाँ डाटा सङ्कलन गर्ने मान्छे आएछ, न यहाँ कुनै राहत बाँड्ने आएछ। अस्ति म त्यहाँ नगरपालिका गएर हाम्रो वडा नम्बर 1 का वडा अध्यक्षलाई भेटेर उहाँलाई रोक्न खोज्दाखेरि उहाँले के भन्नुभयो भने यो राहत चाहिँ के अरे घरवालालाई हो, भाडावालालाई होइन भन्ने कुरा गर्नुभयो कि उहाँले। अनि म यहाँ एलन चोकमा भाडामा बस्ने हो, अनि हामी यहाँ घरवाला पनि छौँ, हामी 8-10 परिवार छौँ, अनि के हुने हो सर?
र भाडामा बस्नेलाई राहत दिँदैन भनेर कहाँ लेखेको छ? लकडाउनको स्थितिमा जो जहाँ छ त्यहीँ बस्न पाउँछ र त्यहीँ खाने व्यवस्था त्यहाँको सरकारले गरिदिनुपर्छ भन्ने यो विश्वव्यापी मानवीय मान्यताले काम गर्छ। यहाँ कुनै संविधान, कुनै कानुन, कुनै चाहिँ निर्देशिका हेर्नु पल्टाउनु पर्ने आवश्यकतै छैन भनेर अध्यक्षजी सन्तोष मुरभरी हुनुहुन्छ, युवा अध्यक्ष हो फेरि उहाँ, भन्नु भएन यहाँले?
मैले भने सर, यदि भाडावालाले पाउँदैन भने भाडावाला मान्छे होइन कि भाडावालाको पेट छैन, पाउँदैन भने हामीलाई घर पुर्याउने व्यवस्था गरिदिनु पर्यो।
मान्छेको कुरै छोडिदिउँ, जनावरले पनि यो अवस्थामा भोगभोगै बस्यो भने त्यसको परिपूर्ति सम्बन्धित चाहिँ निकायले गर्ने हो। अहिले भनेको अभिभावक भनेका हाम्रा वडा अध्यक्षहरू हुन्, मेयर उपमेयरहरू हुन्, सरकारहरू हुन्, सरकारमा बस्ने जनप्रतिनिधिहरू हुन्। यसरी चाहिँ तपाईँ भाडामा बस्ने, तपाईँको अनुहार कालो छ, तपाईँ होचो हुनुहुन्छ, तपाईँको त भुँडी लागेको छ भनेर राहत दिने नदिने चाहिँ कुरा गर्नु हुँदैन। अनुचित कुरा काम गर्दै हुनुहुन्छ। धनगढी उपमहानगरपालिकाको बदनाम गर्ने काम कृपया नगरिदिनु हुनको लागि म अनुरोध गर्दछु। हाम्रा जनप्रतिनिधिहरूमा फोन गर्नुभयो, यहाँलाई हार्दिक धन्यवाद छ।
हस्, धन्यवाद।
र कार्यक्रमको अन्तमा एकद्वार प्रणालीबाट जुन राहत वितरण गर्ने स्वागतयोग्य निर्णय धनगढी उपमहानगरपालिकाले गरेको छ, त्यो निर्णय एकदम स्वागतयोग्य निर्णय थियो। जति बेला निर्णय गरे त्यति बेला पनि स्वागतयोग्य थियो र अहिले पनि त्यो स्वागतयोग्य नै छ। त्यसलाई कार्यान्वयन गर्नको लागि कसले बाधा अवरोध गरिराखेको छ, मेयर साहब र उपमेयर साहबलाई कसले असफल बनाउने प्रयास गरिराखेको छ, धनगढी उपमहानगरपालिकाको बदनाम गर्ने जुन काम भइराखेको छ भनेर गुनासाहरू आउँदाखेरि बदनाम भइहाल्छ है। जस्तो भाडामा बस्नेले नपाउने भन्ने कुरा कहाँ लेखेको छ, विद्यार्थीले नपाउने भन्ने कुरा कहाँ लेखेको छ, यो प्रश्नहरू सार्वजनिक रूपमा राख्दै आजको बसाइबाट प्राविधिक मित्र आरडी राणाजीले निकै फोन उठाउनुभयो, उहाँलाई धन्यवाद। नवीनजी आनन्दका साथ बसिराख्नुभएछ, उहाँलाई पनि धन्यवाद। फोन गर्नुहुने सम्पूर्णमा धन्यवाद। मेयर साहब, उपमेयर साहब, अध्यक्षजीहरू प्लिज एकचोटि सुनिदिनु होला। यदि सुन्नु भएको छ भने गुनासाहरूलाई सम्बोधन गर्न तपाईँहरूले प्रयास गर्नुहोला। तपाईँका प्रयासमा नागरिकहरूको साथ रहनेछ भन्दै बिदा माग्छु। नमस्कार, शुभ दिन।